है। 50वटा प्रश्न छन्, कतिवटा प्रश्न मिलाउनुहुन्छ तपाईले चेक गर्नुहोस् है। सर आज इक्जाम लिङ्क आएन भन्नुभएको छ। इक्जाम लिङ्क चाहिँ तपाईहरुलाई अब यो कन्टिन्यू डेली बनाउनु पर्छ। यो इक्जाम लिङ्क बनाउन हल्का समस्या भएको कारणले गर्दा तपाईलाई फिडब्याक क्लास मात्र लिइरहेको छु। नमुना सेट, नयाँ नयाँ नमुना सेट रहनेछन् र तपाईलाई प्रत्येक दिन हामी 7 बजेदेखि 7:15 बाट नियमित रूपमा नमुना सेटहरू, नयाँ नयाँ सेटहरू निरन्तर रूपमा जोड्नेछौँ। तपाईले के गर्नुहोस् भने एउटा कपी लिनुहोस्, एउटा पेन लिनुहोस्। कपी पेनमा चाहिँ तपाईले 1 देखि 50 सम्म नम्बर लेख्नुहोस् है। 1 देखि 50 सम्म हेर्नुहोस्, नम्बर लेख्नुहोस्। अनि तपाईले प्रश्न हेर्ने, साथीहरूको अप्सन हेरेर हेर्न, साथीहरूको अप्सन के लेख्नु छ भनेर काट्ने यताउता गर्ने होइन। प्रश्न आफ्नो तरिकाले बुझ्नुहोस् र आफ्नो तरिकाले त्यहाँ आन्सर के बनाउनुहोस् र मिल्यो भने टिक लगाउने, मिलेन भने के गर्ने त तपाईको कट गर्ने। कतिवटा प्रश्न मिलाउनुहुन्छ आफै अभ्यास गर्ने हो, ठिक छ। मिल्यो भने टिक लगाउने, मिलेन भने काट्ने। जस्तै मैले 1 नम्बरको प्रश्न हेर्दैछु भने 1 को तपाईले लाउनु भयो, हेर्नुभयो, अप्सनहरू हेर्नुभयो, मानौ ए लाउनु भयो है, ए लाउनु भयो। अब ए मिलेन भने के गर्ने? अब मैले आन्सर भन्छु होइन, ए मिलेन भने काट्ने, मिल्यो भने चाहिँ टिक लगाउने हो। त्यसरी चाहिँ 1 देखि 50 नम्बरसम्म कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। आजको सेसनमा 1 देखि 50 सम्म कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, सबैजनाले प्र्याक्टिस चाहिँ गर्ने हो है त। प्र्याक्टिस गर्ने र अन्तिममा हामी फिडब्याक सेसनलाई पनि जोड्नेछौँ। ल अब रेडी हुनुहुन्छ होला है, अब रेडी हुनुहुन्छ होला। अब योभन्दा धेरै गफगाफ गरिन। ल क्वेसन नम्बर 1 बाट सुरु गर। हेर्नुहोस् त क्वेसन नम्बर 1 मा के छ, थोरै जुम गरौँ है साथीहरू। जुम गर्नु सर भन्नुभयो, के छ देखिरहेको छ कि छैन यसो चेक गर्नु होला। फेरि देखेन भने हुँदै भएन होइन, देखिनु त पर्यो। ल क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 1, नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरिएको छैन? कुन गरिएको छैन? A B C D. आयोगले सोधेकै प्रश्न हो। क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नुहोला। ल धेरैजना साथीहरूले 1 को ए भन्नुभएको छ। प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक हुनेछ र प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक हुनेछ। अनि सीमा के भनेको छ भने प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको निशुल्क शिक्षा पाउने हक भनेको छ। डीले भनेको छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। Option A B C D मध्ये सही अप्सन तपाईहरू सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 1 को सही अप्सन है। ल हामीसँग फेसबुक पेज र युट्युब च्यानलबाट जोडिनु भएका र फेसबुक पेजबाट पनि जोडिनु भएका साथीहरूले लाइभलाई सेयर गर्दै गर्नुहोला। ल यस प्रश्नको आन्सर चाहिँ अब यहाँनिर तपाईँहरू केहीजना साथीहरू झुक्किनु भएको छ है, झुक्किनु भएन, झुक्किनु चाहिँ हुँदै भएन है साथीहरू। ल यसको सही अप्सन के रहेको छ? यसको सही अप्सन हो उत्तर ए, प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँच हो त? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँच हो? होइन है। पहुँच भनेको चाहिँ के त? पहुँच भनेको कुनलाई हो? यो पहुँच कसलाई हो? आधारभूत तहलाई हो। यो आधारभूत तहसम्म चाहिँ पहुँच हो है। के त? आधारभूत तहसम्म पहुँच हो। तर प्रश्नले के भनिदियो, अप्सनले के भनिदियो? माध्यमिक शिक्षामा पहुँच पुर्याउने भनेको छ है। प्रश्नले के भनेको छ? छैन भनेको छ। छैन, प्रश्न बुझ्नु पर्यो सर्वप्रथम। प्रश्नले छैन भनेको छ। अनि अप्सनहरूमा हेर्नुहोस् त सबै मिलेको छ, ठिक छ, तर यसमा चाहिँ के भनेको छ भने माध्यमिक शिक्षामा पहुँचको हक हुनेछ भन्नु चाहिँ यो गलत हो। आधारभूत भइदिएको भए सही हुन्थ्यो। पहुँच भनेको आधारभूत, निशुल्क माध्यमिक होइन, अनिवार्य र निशुल्क आधारभूत, ठिक छ। अनि अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने, अझ निशुल्क शिक्षा पाउने है, निशुल्क शिक्षा, निशुल्क उच्च शिक्षा पाउने र दलित बालबालिकालाई चाहिँ छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षा पाउने व्यवस्था पनि छ है। तपाईहरुलाई थोरै थप जानकारी शिक्षा सम्बन्धीका यी व्यवस्थाका कुराहरू भेरी भेरी इम्पोर्टेन्ट, तपाईहरुले जसरी पनि जानेको हुनु पर्यो है त। मिल्यो नि साथीहरूको? मिल्यो कि मिलेन? मिल्यो कि मिलेन? के छ? मिल्यो नि हैन? ल धेरैजनाले केही साथीहरूले झुक्किनु पनि भएको थियो। ल क्वेसन नम्बर 2 मा हामी जानेछौँ। क्वेसन नम्बर 2 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 है। ल यसलाई यसो मेट्नु पर्यो। क्वेसन नम्बर 2, ल क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नु होला।
क्वेसन नम्बर 2, लाइभलाई सेयर पनि गर्नुहोस् है साथीहरू, सेयर नगरिकन त हुँदैन, सेयर गर्नै पर्छ। सबैजना साथीहरूले लाइभलाई सेयर गर्नुहोला, फेसबुक पेजमा जोडिनु भएका साथीहरू सबैजनाले सेयर चाहिँ गर्नुहोला है त। प्रश्नमा उत्तर छ भन्नुभयो, प्रश्नमा नै हुने हो सबै उत्तर, प्रश्नमा नै हुन्छ है उत्तर त, प्रश्न बिनाको उत्तर त हुँदैन, प्रश्नमा नै उत्तर हुने हो। ल, प्रश्न नम्बर 1 को आन्सर धेरै मिलाउनु भएको छ, 2 को आन्सर त मिलेन त साथीहरू, के हो? शिक्षा ऐन अनुसार 4 वर्ष पुरा भएका बालबालिकालाई 1 वर्ष प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई के भनिन्छ? परिभाषामा जे लेखेको छ त्यही भनिन्छ। अब त्यो के हो त? प्रारम्भिक बाल विद्यालय, प्राथमिक विद्यालय, आधारभूत विद्यालय, माध्यमिक विद्यालय। ल, क्वेसन नम्बर 2 को सही अप्सन कुन रहेको छ कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2 को है, क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला। ल, हामी यो निमावि लाइसेन्सको नमुना सहित प्रश्नोत्तर कक्षामा रहेका छौँ। नमुना सहित 15 को प्रश्नोत्तर कक्षा रहेको छ। धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको आन्सर पनि। ल, यस प्रश्नको आन्सर पनि रहेको छ प्रारम्भिक विद्यालय भनिन्छ है, प्रारम्भिक विद्यालय भनिन्छ। ए, धेरैले मिलाउनु भएको छ। प्राथमिक विद्यालय भनेको खण्डमा के त छ त? छैन। ए, प्राथमिक 1-5 हो पहिला होइन, अहिलेको अवस्थामा संशोधन अनुसार प्राथमिक विद्यालय होइन, आधारभूत र माध्यमिक छ। र जुन चाहिँ यो 4 वर्ष पुरा भएकालाई प्रारम्भिक विद्यालय भनेर पनि परिभाषित गरेको छ है, प्रारम्भिक बाल विद्यालय भनेर भनेको छ। ल, क्वेसन नम्बर 3 को प्रश्न, प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 अनुसार विद्यालयले कसले स्वीकृति गरेको पाठ्य पुस्तक लागू गर्नुपर्दछ? एमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीमा नेपाल सरकार पाठ्यक्रम, सीमा नेपाल पाठ्यक्रम विकास केन्द्र, डीमा शिक्षा तथा मानव विकास केन्द्र स्रोत केन्द्र। Option A B C D, which is best answer? मिल्यो सर भन्नुभएको छ। ल, मिलाउनु पर्छ। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ तपाईँले कपीमा नोट गरेकै हुनुपर्छ है। सबैजना साथीहरूले कपीमा, म तपाईँहरूको अहिले चेक गर्छु कपी, वाट्सएप ग्रुपमा पठाउनु पर्छ तपाईँहरूले कपी। कति मिल्यो मिलेन आफ्नो कपीमा हेर्ने, अरूको अप्सन हेर्ने होइन, अरूको अप्सन हेर्ने होइन, आफ्नो अप्सन प्रश्न बुझेर कति मिलाउनु भयो, मिलाएकोलाई टिक लगाउने, मिलेन भने गलत गर्ने है। के गर्ने त? 3 को अब कुन आन्सर छनौट गर्नुहुन्छ? एबिसिडी एउटा छनौट गर्ने। अब मैले आन्सर भन्दाखेरि मिल्यो भने टिक लगाउने, मिलेन भने गलत गर्ने। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ त? यो प्रश्न भेरी इम्पोर्टेन्ट है। विद्यालयले कसले स्वीकृत गरेको पाठ्य पुस्तक लागू गर्नुपर्दछ? ल, धेरैजनाले यसको पनि प्रश्नको आन्सर मिलाउनु भएको छ। यसको सही अप्सन एकदमै पपुलर प्रश्न पनि हो साथीहरू, यसको चाहिँ नेपाल सरकार। अब केही साथीहरू झुक्किनु भएको छ है, झुक्किनु भएको छ। झुक्किने कुरा म यहाँ क्लियर गरिदिन्छु है। झुक्किने कुरा यो पाठ्यक्रम विकास केन्द्रले, ओहो एकछिन है साथीहरू, एकछिन एकछिन। यो पाठ्यक्रम विकास केन्द्रले के गर्ने हो भने एकछिन है, यो पाठ्यक्रम विकास केन्द्रले थप पाठ्यपुस्तक हो होइन, थप पाठ्यपुस्तक हो, थप भनेर थप पाठ्यपुस्तक पाठ्यक्रम स्वीकृति गर्ने चाहिँ पाठ्यक्रम विकास केन्द्रले हो होइन, पाठ्यक्रम विकास केन्द्रले। तर विद्यालयमा कसले स्वीकृत गरेका पाठ्यपुस्तक गर्नुपर्छ त? नेपाल सरकारले स्वीकृत गरेका पाठ्यपुस्तक मात्र लागू गर्नुपर्छ। यो एउटा शर्त पनि हो है त। अनि विद्यालयमा कुन पाठ्यपुस्तक स्वीकृति सुनिश्चितता गर्ने, कुन पाठ्यपुस्तक लागू गर्ने भन्ने चाहिँ सुनिश्चित गर्ने भनेको चाहिँ कसले हो त? सुनिश्चितता गर्ने। विद्यालयमा कुन पाठ्यपुस्तक लागू गर्ने भन्नेको सुनिश्चितता कसले गर्छ त? स्थानीय तहले गर्छ है, स्थानीय तहले गर्ने हो। ठिक छ। ल, यो भेरी इम्पोर्टेन्ट पोइन्टहरू। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 को प्रश्न। ल, यो प्रश्नको आन्सर धेरै मिलाउनु भएको छ। क्वेसन नम्बर 4 को प्रश्न हेर्छौँ। क्वेसन नम्बर 4 को सही अप्सन कुन होला त? क्वेसन नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 मा अपाङ्गता भएका र अशक्त घरबाट विद्यालय आवजात गर्न असमर्थ र विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिकाका लागि कस्तो विद्यालय सञ्चालन गरिने उल्लेख गरेको छ? The very important point, question number 4। ल क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नुहोस् है। ल क्वेसन नम्बर 4 को आन्सर धेरैजना झुक्किनु भयो त। क्वेसन नम्बर 4 को आन्सर धेरैजना झुक्किनु भयो। डी कि ए, D A D A D A D A. प्रश्न राम्रोसँग बुझ्नुहोस् है। अपाङ्गता भएका, अशक्त, घरबाट विद्यालय आवजात गर्न असमर्थ भएका र विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिकाको लागि कस्तो विद्यालय सञ्चालन गर्ने उल्लेख गरेको छ? ल डिए डिए भन्नुभएको छ धेरैजना साथीहरूले। यो राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेख गरेको कुरा हो है। एकचोटि बुक पल्टाएर पनि हेर्नु होला यो पोइन्टलाई। ल कन्फर्म भन्नुहोस् त, ल कन्फर्म भन्नुहोस् त, ल एकचोटि कन्फर्मै गरिदिउँ। ल कन्फर्म कुन हो, कन्फर्म गरिदिउँ त ल साथीहरू। ल धेरैजनाले डी नै भन्नुभएको छ, एकदमै है त। ए हो भन्नुभएको छ कि साथीहरूले, डी पनि भन्नुभएको छ। यसमा के हो भने है, यो नीतिमा के उल्लेख गरेको छ त्यसैमा आधारित हुन्छ, ठिक छ। नीतिमा के उल्लेख गरेको छ त्यसैमा आधारित हुन्छ। अब यो पोइन्टलाई पनि यसो बुझ्नुहोस् त, समावेशीतर्फ पर्ला कि अनि विशेषतर्फ पर्ला? ल यहाँनिर बुझ्नुहोस् है, यहाँनिर बुझ्नुहोस् त। प्रश्न एकचोटि बुझाएँ मैले तपाईँलाई, फेरि बुझाएँ। अपाङ्गता भएका, अशक्त, घरबाट विद्यालय आवजात गर्न नसक्ने असमर्थ र भनेको छ है यहाँनिर, र विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिकाहरूको लागि कस्तो खालको विद्यालय सञ्चालन गर्ने भनेको छ है। यहाँनिर हेर्नुहोस् है, प्रश्न स्पष्ट छ, विशेष होला कि समावेश होला? अब विशेष भनेपछि यहाँनिर तपाईँले निश्चित माध्यमको कुराहरू अथवा विशेष अवसर प्रदान गरेर हल्का केही पोइन्टहरूलाई ठ्याक्कै जोडिहाल्छ होइन। अथवा अपाङ्गता भएका, अशक्त, घरबाट विद्यालय आवजात गर्न असमर्थ भएकालाई विशेष तरिकाले दिने भन्ने छ। तर यहाँनिर र विद्यालयमा अध्ययन गर्न सक्ने पनि भनेको छ। विद्यालयमा अध्ययन गर्न सक्ने भनेको चाहिँ आवजात गर्न सक्ने भयो होइन। अपाङ्गता भएका भने त अब तपाईँको दृष्टिविहीन हुन सक्छन्, बोलाइ सम्बन्धी हुन सक्छन्, विभिन्न के अरे सुनाइ सम्बन्धी अपाङ्गता भएका हुन सक्छन्, विभिन्न अपाङ्गता हुन सक्छन् नि होइन। अपाङ्गता भएका अनि अशक्त भएका अथवा घरबाट विद्यालय आवजात गर्न असमर्थ भएका, गर्न नसक्ने पनि हुन्छन् त्यस्ता बालबालिका। र अर्का कस्ता बालबालिका भने विद्यालयमा अध्ययन गर्न सक्ने बालबालिका पनि छन्। हो, यी सम्पूर्ण बालबालिकाहरूको लागि कस्तो विद्यालय सञ्चालन गर्ने भनेको हो। ल अब प्रश्न बुझ्नुहोस्, अब बुझ्नुभयो होला। अब भन्नुहोस् कुन, समावेशी कि विशेष? समावेशी कि विशेष साथीहरू? विशेष नै हो। ल क्वेसन फास्ट गरौँ सर भन्नुभयो, प्रश्नहरू त बुझाउनु पर्यो है। ल यसको सही अप्सन हो समावेशी विद्यालय है, समावेशी विद्यालय। ल समावेशी विद्यालय नै हो जस्तो लाग्छ मलाई पनि होइन। साथीहरूले भन्नुभयो समावेशी जस्तै हो सर भन्नुभयो, समावेशी नै होला है। यहाँनिर प्रश्न स्पष्ट पार्नुहोस्, किनभने असमर्थ व्यक्ति तथा विद्यालयमा गर्न जान सक्ने, पढ्न सक्ने सबैलाई भनेर जोडेको छ। त्यसो भयो भने यहाँनिर समावेशी विद्यालय नै हो। क्वेसन नम्बर 5 को सही अप्सन, क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 5 को आन्सर, क्वेसन नम्बर 5 को आन्सर, दिगो विकास लक्ष्य, दिगो विकासका लक्ष्यका लागि 2030 सम्म 30 एजेन्डाले सबै तहमा कस्तो शिक्षा प्रदान गर्ने भनेको छ?
सबै तहमा कस्तो शिक्षा प्रदान गर्ने भनेको छ। एकदमै महत्त्वपूर्ण प्रश्न, यो प्रश्न पनि सोधेको प्रश्न हो। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। दिगो विकास शिक्षा लक्ष्यहरू छन्, त्यो केही लक्ष्यहरू अथवा सिद्धान्त कुराहरूलाई पनि जोडेको छ त्यसमा। दिगो विकास सम्बन्धी चाहिँ केही सिद्धान्त अथवा त्यसका लक्ष्य कुराहरूलाई जोडेको छ। त्यसमा 4-5 वटा पोइन्ट छन्, तिनीहरूमध्ये दुईटा पोइन्ट चाहिँ यहाँ जोडेको छ, दुईटा तिनवटा पोइन्ट चाहिँ जोडेको छ। हेर्नुहोस्, सबै तहमा कस्तो शिक्षा प्रदान गर्ने भनेको छ त। कस्तो शिक्षा प्रदान गर्ने? क्वेसन नम्बर 5 को एन्सर, यसको प्रश्नको एन्सर पनि ए नै हो है त। यसको सही अप्सन ए नै हो। समावेशी समतामूलक गुणस्तरीय शिक्षा प्रदान गर्ने भनेको छ। सबै तहमा समावेशी हुने है, समावेशी समतामूलक गुणस्तर शिक्षा प्रदान गर्ने भन्ने एजेन्डा लिएको छ है त। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6, बालमैत्री शिक्षाको अवधारणालाई प्रतिबिम्बित नगर्ने अवस्था तलका मध्ये कुन चाहिँ हो? बालमैत्री शिक्षा भन्नाले अब हैन त्यसको परिभाषित गर्न सक्ने अथवा त्यसको विशेषता हैन अथवा त्यसलाई चाहिँ जोड्न नसक्ने तलका मध्ये ए बी सी डी कुन हो त? कुन चाहिँ हो नगर्ने है, प्रतिबिम्बित नगर्ने? क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 6, ल क्वेसन नम्बर 6 को आन्सर है। धेरैजनाले मिलाउने कोसिस गर्नु भएको छ तर मिलेन, धेरैजनाको मिलाउने कोसिस गर्नु भएको छ तर मिलिरहेको छैन, किन हो साथीहरू? क्वेसन नम्बर 6, बालमैत्री शिक्षा भन्नाले बुझ्नुभयो कि भएन? पहिला के हो बालमैत्री शिक्षा भनेको थाहा छ नि? हो, त्यो थाहा छ भने कुन चाहिँ मिल्दैन त? जस्तै बालबालिकाको रुचि, ज्ञान र स्तरको कदर गरिने, त्यो त गरिन्छ हैन। अनि अपाङ्गता लगायत कुनै पनि आधारमा विद्यालयमा भेदभाव नगरिने, यो पनि ठिक छ हैन। बालबालिकाको स्वास्थ्य एवं सुरक्षामा पनि विशेष ध्यान दिने, त्यो पनि ठिक छ। व्यवहार र आचरण सुधारका लागि सामान्य दण्ड सजाय दिने, दण्ड भन्ने कुरा त यहाँ जोडेकै हुँदैन, दण्डरहित वातावरणमा दिने हो भने हैन। दण्ड भन्ने कुरा सामान्य लक्ष्य, सामान्य दियोस् या त धेरै दियोस् या जति दियोस्, तर दण्ड भन्ने कुरा चाहिँ हुँदैन यहाँ है त। दण्ड भन्ने कुरा चाहिँ हुँदैन है। त्यसैले यसको सही अप्सन के रहेको छ? उत्तर डी रहेको छ। क्लियर? ल क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7, सामान्य दण्ड भन्नु, सामान्य दण्ड दिएर पनि बालमैत्री भन्न मिल्छ त? सामान्य दण्ड दिएर पनि बालमैत्री भन्ने हो त? होइन नि। क्वेसन नम्बर 7 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 7, ल क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। क्वेसन नम्बर 7, ल ल क्वेसन नम्बर 7 को आन्सर धेरै मिलाउँदै हुनुहुन्छ, राम्रोसँग बुझेर आन्सर दिनुहोस् है, बुझेर आन्सर दिनुहोस्, इक्जाम आउँदैछ, बुझ्नु पर्यो। एन्ड है, AND हो साथीहरू। यहाँनिर unnatural stimulus also elicit natural response and develop habit precedence, which learning theory is this related to भनेको छ। अस्ति प्रश्नमा आएको थियो, अस्ति मोडल सेटमा पनि आएको थियो प्रश्न, अस्तिको मोडल सेटमा पनि थियो हैन। ल भन्नुहोस् त, अस्तिको मोडल सेटमा पनि यो प्रश्न रहेको थियो। त्यसो भए कुन होला त? क्वेसन नम्बर 7 को आन्सर कुन हो? ल धेरैजनाले मिलाउनु भएको छ। क्वेसन नम्बर 7 को सही अप्सन पनि के हो त? ए नै रहेको छ है। यसको सही अप्सन चाहिँ ए रहेको छ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त ए रहेको छ। करेक्ट एन्सर ए। ठिक छ। ल क्वेसन नम्बर 8 को प्रश्न, ल अमिलो देख्ने बित्तिकै मुखबाट र्याल निकाल्नु कस्तो प्रकारको सिद्धान्त अन्तर्गत पर्दछ? ल अमिलो भन्ने बित्तिकै कतिजना साथीहरूको र्याल आइसक्यो होला, हो कि होइन? अमिलो भन्ने बित्तिकै र्याल भन्दा नि मुखमा पानी आउँछ, मुखमा पानी आउन थाल्छ।
मुखमा पानी आउन थाल्छ है। ल, त्यो कस्तो सिकाइ सिद्धान्तमा, कुन सिकाइ सिद्धान्तमा पर्दछ त? कुन सिकाइ सिद्धान्तमा पर्दछ? क्वेसन नम्बर 8 को सही अप्सन कुन सिकाइ सिद्धान्तमा पर्दछ? क्वेसन नम्बर 8 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8 है। ल, धेरैजना झुक्किनु भयो त। उत्तेजना र प्रतिक्रियामा हो साथीहरू हैन। यसको सही अप्सन कुन होला? सी होला कि बी होला? सी र बीमा झुक्किनु भयो के साथीहरू है। क्वेसन नम्बर 8 को सही अप्सन उत्तेजना र प्रतिक्रियामा सिद्धान्त। यो भनेको शास्त्रीय सिकाइ सिद्धान्त नै हो हैन। शास्त्रीय उत्तेजना अमिलो देख्न साथ के हुने त? मुखबाट र्याल आउने भनेको प्रतिक्षेप क्रियामा आधारित हुने शास्त्रीय नै हो। तर यहाँ के जोड्यो भने उत्तेजना र प्रतिक्रिया सिद्धान्त भनेर जोड्यो है। उत्तेजना र प्रतिक्रिया सिद्धान्त हो। त्यसैले यसको आन्सर उत्तर सी नै भयो है। हल्का घुमाएर अप्सन चाहिँ घुमाइदिएको। ल, क्वेसन नम्बर 9 को एन्सर, क्वेसन नम्बर 9 को एन्सर ग्याङ उमेर, ग्याङ एज भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? क्वेसन नम्बर 9 ग्याङ एज हो। ल, मिलाउनु भयो कि साथीहरूले त, तर मिलाइरहनु पर्छ। ल, क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 9 को, क्वेसन नम्बर 9 को ग्याङ उमेर भनेको छ साथीहरू है। ग्याङ उमेर भनेको बाल समूह उमेर पनि भनिन्छ। हेर्नुहोस्, बाल समूह उमेर पनि भनिन्छ होइन र। क्वेसन नम्बर 9 को सही अप्सन बाल समूह उमेर पनि भनिन्छ। अब पूर्व बाल समूहमा हुन्छ कि उत्तरमा हुन्छ? पूर्वमा हुन्छ कि उत्तरमा हुन्छ? विशेष गरी हामीलाई करिकुलम भनेको चाहिँ पूर्व र उत्तरको त दिएको छ नि होइन, पूर्व र उत्तर भनेर सम्झिने विशेष गरी है। अब सबै त्यसैबाट आउँछ भन्ने पनि हुँदैन, किशोर अवस्थाबाट पनि आइदिन सक्छ, यौवनावस्थाबाट पनि आउन सक्छ होइन, जहाँबाट नै आउन सक्छ। तर विशेष फोकस हामीले केलाई गर्नुपर्छ त भने करिकुलममा हामीलाई नियमावली लाइसेन्सलाई उत्तर र पूर्वको बारेमा विशेष गरी जोड दिएर दिएको छ, त्यसैबाट प्रश्न आउन सक्छ। त्यसैले यसको सही अप्सन हो उत्तर बाल्यावस्था। पूर्व बाल समूहको उमेर भन्यो भने पूर्व नै भयो होइन, ग्याङ उमेर अथवा बाल समूहको उमेर भन्यो भने उत्तर बाल्यावस्था। यसको सही अप्सन उत्तर सी। क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10, विद्यालयको काम कारबाहीको सामाजिक परीक्षण गर्न गरिने समितिमा, गठन गरिने समितिमा सदस्य सचिवको हुने प्रावधान रहेको छ। सामाजिक परीक्षण गर्नको लागि गठन गरिएको समितिमा त्यसको समितिको सदस्य सचिव को हुनेछ त? शिक्षक अभिभावक सङ्घले छानेको अभिभावक, विद्यालयका लागि विभिन्न स्रोत प्राप्ति भएको व्यक्ति होइन, स्रोतबाट प्राप्ति व्यक्ति होइन, अनि विद्यालयको उच्चतम कक्षाको प्रथम विद्यार्थी, प्रधानाध्यापकले तोकेको शिक्षक। क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 10, ल सबैजनाले कमेन्ट गर्नुहोला क्वेसन नम्बर 10 को सही अप्सन। क्वेसन नम्बर 10 को प्रश्नको आन्सर सबैजनाले झुक्क्याउनु भयो त। अब सबै प्रश्न झुक्क्याउनु भयो भने त कहाँ हुन्छ त? सबै प्रश्न सर झुक्किए, यो पनि मिलेन ऊ पनि मिलेन भनेर हुन्छ, परीक्षा आइसक्यो। ल यसको सही अप्सन हो प्रधानाध्यापकले तोकेको व्यक्ति हुने है, तोकेको शिक्षक त्यसको चाहिँ के हुने त? सदस्य सचिव हुने। उत्तर डी, उत्तर डी है यसको सही अप्सन उत्तर डी। ल क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा समुदाय विद्यालय बीचको सुदृढ सम्बन्ध, सुदृढ अथवा बलियो सम्बन्धबाट प्रत्यक्ष रूपमा सहयोग नपुग्ने पक्ष कुन हो? विद्यार्थीको सिकाइ उपलब्धि सुधार, सम्बन्धित वडाले तोकेको महिला सदस्य, प्रभावकारी कक्षाकोठा व्यवस्थापन, विद्यालयका गतिविधिको अनुगमन तथा मूल्याङ्कन। प्रत्यक्ष रूपमा सहयोग नपुग्ने पक्ष कुन हो? समुदाय र विद्यालय बीचको सुदृढ र बलियो सम्बन्धबाट प्रत्यक्ष रूपमा सहयोग नपुग्ने पक्ष कुन हो? Question number 11, very important point question हो है, भेरी इम्पोर्टेन्ट क्वेसन यो। ल सबैजनाले कमेन्ट गर्दै जानु होला। क्वेसन नम्बर 11 को सही अप्सन पनि। ल क्वेसन नम्बर 11 को सही अप्सन साथीहरूले कमेन्ट गर्नु भएको छ। जस्तै हेर्नुहोस् है, यहाँनिर धेरैजना झुक्किनु भयो। प्रत्यक्ष नपुग्ने कुन पक्ष हो भने सम्बन्धित वडाले तोकेको महिला सदस्य। ए यहाँनिर कहाँ बीबाट कुन अप्सन आइदियो यहाँनिर है, बी। ए एकैछिन है साथीहरू, एकैछिन साथीहरू है, ल ल ल एकैछिन है। यो चाहिँ माथिको, यो चाहिँ तलको, ए तल माथि भइदियो रहेछ हेर्नुहोस् है त। त्यही त यहाँनिर यो स्रोत व्यक्ति कहाँबाट आइदियो भनेको। ल एकछिन है, एकछिन साथीहरू एकछिन, तलको अप्सन माथि भएको रहेछ। ल अब भन्नुहोस्, अब भन्नुहोस् है, तलको माथि भएको रहेछ, कहाँ सदस्य हुन्छ त? त्यो सदस्य माथि हो है। अब यसको एन्सर ठिक छ, डी नै हो होइन। अब यसको एन्सर भन्नुहोस् 11 को। अब भन्नुहोस् है, विद्यार्थीको सिकाइ उपलब्धि सुधार, विद्यालयका लागि विभिन्न स्रोत प्राप्ति हुने, प्रभावकारी कक्षाकोठा व्यवस्थापन हुने होइन, व्यवस्थापन, विद्यालयका गतिविधिको अनुगमन तथा मूल्याङ्कन कुन होला? कुन रूपमा प्रत्यक्ष रूपमा सहयोग नपुग्ने हो त? यसको सही अप्सन हो उत्तर ए है। अप्सन त उत्तर ए नै रहेछ होइन। विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नु चाहिँ समुदाय र विद्यालय बीचको प्रत्यक्ष रूपमा सहयोग नपुग्ने पक्ष हो, स्रोतहरू प्राप्ति गर्ने है। यसमा क्वेसन नम्बर 11 को सही अप्सन कमेन्टमा तपाईँको धेरैजनाले मिलाउनु भएको छ है। अब यसको सही अप्सन भनेको विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्ने, उपलब्धि सुधार गर्ने भनेको चाहिँ समुदायले होइन, तपाईँको के हो त शिक्षक अथवा विद्यालय परिवारले नै गरिने हो है। ल कक्षाकोठा व्यवस्थापन भनेको कक्षाकोठा भौतिक व्यवस्थापन यताउता गर्न सहयोग गर्न त सकिने भयो नि त समुदायले होइन। व्यवस्थापन लागि आर्थिक स्रोत होइन, भौतिक स्रोतहरू जुटाउन कक्षाकोठा व्यवस्थापन गर्न सकिने भयो, प्रत्यक्ष हो होइन। तर विद्यार्थी सिकाइ उपलब्धिमा प्रत्यक्ष रूपमा सहयोग नभए पनि अप्रत्यक्ष रूपमा त भइरहेको हुन्छ है। तर प्रश्नले के सोध्यो भने प्रत्यक्ष रूपमा सहयोग नपुग्ने पक्ष कुन हो भनेको छ के है। प्रत्यक्ष रूपमा नपुग्ने भनेको चाहिँ विद्यार्थी सिकाइ उपलब्धि सुधार हो। प्रत्यक्ष रूपमा समुदाय नै गएर विद्यार्थीलाई सिकाउने कुरो त भएन होइन। क्वेसन नम्बर 12 को एन्सर, ल क्वेसन नम्बर 12 को एन्सर विद्यालय र समुदाय बीचको सहकार्यले निम्नमध्ये हेर्नुहोस् त केलाई बलियो बनाउँछ? ल केलाई बलियो बनाउँछ? क्वेसन नम्बर 12 को प्रश्न। ल क्वेसन नम्बर 12 को प्रश्न सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 12, ल क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल डी भन्नुभएको छ, सी भन्नुभएको छ, बी भन्नुभएको छ। द्वन्द्वलाई बलियो बनाउने हो त, द्वन्द्वलाई बलियो बनाउने हो। यसको सामाजिक एकतालाई बलियो बनाउने हो है साथीहरू, सामाजिक एकतालाई। सी यसको सही अप्सन हो सी, सामाजिक एकतालाई बलियो बनाउनु। यो चाहिँ सहकार्य, विद्यालय समुदायको सहकार्यले चाहिँ केलाई बलियो बनाउँछ त? सामाजिक एकतालाई बलियो बनाउने गर्दछ। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13, शिक्षक तालिमको सकारात्मक सहसम्बन्ध दिएका मध्ये दिएका विकल्पमा कुनले जनाउँछ? सहसम्बन्ध, कोरिलेसन, कोरिलेसन है, कोरिलेसन, कोरिलेसन सहसम्बन्ध दिएका मध्ये कुन विकल्पले जनाउँछ? शिक्षक तालिमको सकारात्मक सहसम्बन्ध दिएका विकल्पमा कुनले जनाउँछ? एमा तालिम लिएका र नलिएका शिक्षक दुवैका विद्यार्थी उत्तीर्ण बराबर हुनु, तालिम लिएका र नलिएका दुवै शिक्षकबाट उस्तै उत्पादन हुनु, तालिम लिएपछि विद्यार्थीको उपलब्धि सुधारमा गुणात्मक सुधार हुनु, विद्यालयमा विद्यार्थीको भर्ना सुधार हुनु। प्रश्न यस्तै खालको प्रश्न आउने हो साथीहरू। हामीलाई यो विभिन्न यो पहिलो खण्डका विविध प्रश्न के अरे 3 4 4 5 एकाइबाट होइन, 2 नम्बर एकाइबाट अनि 4 5 6 एकाइबाट चाहिँ यस्तै हुन् खालका प्रश्न आउने। यसो जिगज्याग प्रश्न, जिगज्याग प्रश्न भन्न तपाईँले यसो विश्लेषण गरेर हल्का गहन अध्ययन गरेर तपाईँले लाउन सक्ने, ठ्याक्कै बोध खालका हुँदैनन्, तपाईँले यसो प्रयोग गर्ने खालका सिप हल्का उच्च दक्षतात्मक प्रश्नहरू चाहिँ हामीलाई सोधिरहेको हुन्छ। यसो बुझेर आन्सर दिनुपर्ने, गाह्रा प्रश्न होइनन् है। यी सबै जति सोधेका छन् यी म्याक्सिमम क्वेसनहरू गाह्रो प्रश्न होइनन्, यिनी सोधेका प्रश्न हुन्। सर नमस्कार, मेरो माविको लाइसेन्स नेम निस्केको छ बट म्यानेजमेन्टबाट हो, सबै शिक्षक सेवा आयोगको इक्जाम दिन मिल्छ कि मिल्दैन इन्फर्म गरिदिनुहोस् है भन्नुभएको छ। तपाईँले पाउनुहुन्न है, माविको मात्र दिन पाउनुहुन्छ। पुष्पा पौडेल माविको मात्र दिन पाउनुहुन्छ है। तपाईँले 1 इयर बिएड गरेको छैन भने तपाईँले निमावि प्राविको दिन पाउनुहुन्न, माविको मात्र दिन पाउनुहुन्छ, माविको मात्र दिन पाउनुहुन्छ है। ठिक छ, बुझ्नुभयो? म्यानेजमेन्टबाट हो भने माविको मात्र दिन पायो, निमाविको प्राविको दिन पाएन। माविको तयारी गर्नुहोस्, अकाउन्ट अन्तर्गत चाहिँ तपाईँले माविको इक्जाम दिन पाउनुहुन्छ। ल क्वेसन नम्बर 13 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर चाहिँ कुन रहेको छ भने उत्तर सी है, उत्तर सी। तालिम लिएपछि विद्यार्थीको उपलब्धि गुणस्तर उपलब्धिमा गुणात्मक सुधार हुनु, यो चाहिँ सकारात्मक हो नि। शिक्षकलाई तालिम दियो, तालिमले चाहिँ के गर्यो त विद्यार्थीको उपलब्धिमा गुणात्मक सुधार गर्यो, त्यसैले यसको सही अप्सन सी। कति सबैको आन्सर सिसी मात्र हुन् भन्नुभएको छ। अब हेर्दै जानु सिसी हो कि डिडी हो कुन हो, हेर्दै जानु होला। शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो? शिक्षणको लागि बाल मनोविज्ञान ज्ञान दिनु, बाल मनोविज्ञान ज्ञान दिनु शिक्षणको लागि, शिक्षणको पाठको जानकारी गराउनु, शिक्षण पेसाको ज्ञान दिनु, शिक्षण पेसामा निरन्तर अदावधि गरी शिक्षकको सक्षमता अभिवृद्धि गर्ने। क्वेसन नम्बर 14। ल क्वेसन नम्बर 14 को आन्सर 14, यसको पनि सी नै हो त? नहोला, सबै प्रश्न सी भन्नुभयो। ल क्वेसन नम्बर 14 को आन्सर है साथीहरू, क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 है, क्वेसन नम्बर 14 को आन्सर बुझेर आन्सर दिनुहोस्। त्यत्तिकै अरूले एउटा लेख्दैमा अरू मैले पनि त्यही लेख्छु भनेर आउने होइन नि साथीहरू। अरूले लेख्दैमा तपाईँले पनि मैले पनि यो हो भन्ने होइन, आफ्नो सही अप्सन दिनु पर्यो। शिक्षक तालिमको मुख्य उद्देश्य पेसागत ज्ञान मात्र दिने होइन के साथीहरू। 14 को सी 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 भन्नुभएको छ, पेसागत ज्ञान मात्र दिनु हो त तालिमको होइन, त्यो शिक्षण पेसालाई अदावधि गराउने होइन, अनि शिक्षकको सक्षमतामा अभिवृद्धि गराउने हो। शिक्षण पेसालाई निरन्तर अदावधि गराइराख्ने, नयाँ नयाँ कुराहरूलाई जोड्दै जाने, नयाँ नयाँ विधि तरिकाहरू सिकाउँदै जाने होइन, हल्का स्मार्ट बनाउने होइन, अनि त्यसको शिक्षकको सक्षमता गर्न सक्ने क्षमतामा अभिवृद्धि गर्ने हो के। त्यसैले यसको मुख्य उद्देश्य भनेको डी। ठिक छ, मिल्न सक्छन् अरू पनि उद्देश्य मिल्छन्, तर मुख्य उद्देश्यको रूपमा यसो व्याख्यात्मक गरेर यसो मिलाएर दिन्छ अप्सनहरूले, त्यसैले चाहिँ बुझेर आन्सर दिनु होला। क्वेसन नम्बर 15, हाल प्रमाणीकरण शिक्षक तालिम कति खण्डमा सञ्चालन हुने गरेको छ? खण्ड भनेपछि यस्तो है, हुन त एउटै खण्ड हुन्छ, चरण चाहिँ एउटै हुन्छ, खण्ड दुईटा हुन्छ। ठिक छ, ल भन्नुहोस् त, चरण त एउटै हुन्छ, एउटै चरण हुन्छ। अब दुईटा चरण पनि भन्छन् होइन, तिनवटा चरण भन्छन्। पहिला चाहिँ दुईटा चरण दुईटा खण्ड भन्ने थियो है। अब आन्सर पाइसक्नु होला, यसो बुझेर आन्सर दिनु न। हाल प्रमाणीकरण शिक्षक तालिम कति खण्डमा अथवा चरणमा भन्न सकिन्छ? ल ल क्वेसन नम्बर 15 को सही अप्सन ल कमेन्ट गर्दै जानु होला। क्वेसन नम्बर 15 को सही अप्सन। ल धेरैजनाले बी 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 भन्नुभएको छ, एकदमै है, यसको दुई खण्ड नै हो, एउटा तालिममा एउटा विद्यालयमा आधारित है, विद्यालयमा आधारित रहने, एउटा प्रयोगात्मक विद्यालयमा आधारित रहने हुन्छ भने एउटा तालिम केन्द्रमै रहने हुन्छ। त्यसलाई चाहिँ दुई खण्डको रूपमा बाँडेको छ, 15-15 दिन है। पहिला 15 दिनको एउटा, 15 दिनको एउटामा पनि दुईटा दुईटा खण्ड, दुईटा चरणमा दुईटा खण्ड हुन्थ्यो है। अहिले चाहिँ 15 दिन विद्यालयमा, 15 दिन पेसागत चाहिँ उसमा तालिम केन्द्रमा रहने भन्ने छ, त्यसलाई दुई खण्ड अथवा दुई चरण भन्न सकिन्छ है। ल, दुई चरण यस्तै हो, खण्ड चरण यस्तै हो है। ल, पहिला चाहिँ खण्ड र चरण भनेर स्पष्ट खुलाएको थियो, अहिले लगभग एउटै बुझ्न सकिन्छ, त्यसमा नझुकिनु होला। ल, क्वेसन नम्बर 16 को प्रश्न, स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइलाई के गराउने त? सफल बनाउन। के गराउन? सफल बनाउन के आवश्यक छ ल भन्नुहोस्, के आवश्यक छ? ल, स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइलाई सफल बनाउन के आवश्यक छ? सधैँ अरूको निर्देशनमा मात्र सिक्न, यहाँनिर यसो जोडेर लेखेको भएको रहेछ साथीहरू, यसो मिलाएर पढ्नु होला है त। सधैँ अरूको निर्देशनमा मात्र सिक्न, सिकाइ प्रक्रिया नियमित मूल्याङ्कन गर्न, नियमित मूल्याङ्कन गर्नु हैन, अनि केवल शिक्षकबाट शिक्षा प्राप्त गर्नु, लक्ष्यहरू निर्धारित गर्नु। कुन होला भन्नुहोस् त? निर्धारित नगर्नु। ल, यसो प्रश्न अरूभन्दा उत्कृष्ट कुन होला, यसो बुझेर दिनुहोस्। ल, क्वेसन नम्बर 16, स्वप्रयत्नमा आधारित जीवन प्रयत्न सिकाइलाई सफल बनाउन के आवश्यक छ? अरूभन्दा उपयुक्त कुन होला? अरूभन्दा उपयुक्त कुन होला? सफल बनाउनको लागि के गर्ने हो त? सधैँ तपाईले स्वप्रयत्नमा तपाईँ सिकाइ गर्दै हुनुहुन्छ हैन, विभिन्न किसिमका सिकाइ गर्दै हुनुहुन्छ भने त्यसलाई सफल पार्नको लागि तपाईले सिकाइ प्रक्रिया नियमित रूपमा मूल्याङ्कन गर्न जरुरी हुन्छ है साथीहरू। सिकाइ प्रक्रिया नियमित रूपमा मूल्याङ्कन गर्न जरुरी हुन्छ। यसको सही अप्सन उत्तर बी। ल, धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको एन्सर उत्तर बी। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को प्रश्न, विद्यालय शिक्षामा गुणस्तरीयता कायम गर्ने तलका मध्ये कसको भूमिका बढी हुन्छ? विद्यालय शिक्षामा गुणस्तरीय कायम गर्ने तलका मध्ये कसको भूमिका हुन्छ त बढी? अभिभावकको, शिक्षकको, प्रको, विद्यार्थीको। क्वेसन नम्बर 17। ल साथीहरूले क्वेसन नम्बर 17 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 17 है। ल, लाइभलाई यसो लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, लाइभलाई सेयर पनि गर्नु होला, लाइक पनि गरिदिनु होला र सम्पूर्ण साथीहरू जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ तपाईहरू सबैजनाले लाइभलाई सेयर अनिवार्य गर्नुहोस् है। एकदमै भेरी इम्पोर्टेन्ट यो नमुना सेट छ। हामी नियमित रूपमा तपाईहरूसँग जोडिरहेका छौँ। नियमित रूपमा हामी 7:15बाट करिब करिब 9:30 बजीसम्म हामी नियमित रूपमा जानेछौँ। तपाईहरू सबैजना साथीहरूले लाइभलाई सेयर पनि गर्ने, कमेन्ट पनि गर्नै पर्यो होइन, लाइभलाई सेयर पनि अनिवार्य गर्नुहोस् है त। ल, हामीसँग करिब करिब 350 जना जोडिनु भएको छ फेसबुक पेजबाट, सबैजनाले लाइभलाई सेयर गर्नु होला। ल, क्वेसन नम्बर 17 को सही अप्सन बी भन्नुभएको छ। धेरैजनाको आन्सर बी पनि आयो, सी पनि आयो। ल, क्वेसन नम्बर 17 को प्रश्नको सही अप्सन चाहिँ रहेको छ हो गुणस्तरीय कायम गर्न। शिक्षामा गुणस्तरीयता कायम गर्ने मुख्य भूमिका हैन अथवा बढी भूमिका कसको हुन्छ त? शिक्षककै हुन्छ नि। शिक्षकले भूमिका राम्रोसँग निभाइदिएन भने त विद्यालय शिक्षामा गुणस्तरीयता के होस्, शिक्षा नै हुँदैन हैन, शिक्षा नै प्रदान गाह्रो गाह्रो छ। त्यसैले शिक्षकको भूमिका बढी हुन्छ। शिक्षकले शिक्षण गर्ने हो। शिक्षण गर्दाखेरि विद्यालय शिक्षाको प्रमुख प्रक्रिया भनेको नै शिक्षण हो हैन, त्यसैले शिक्षकको भूमिका बढी हुन्छ। क्वेसन नम्बर 18 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 18। ल, क्वेसन नम्बर 18, विद्यालय शिक्षाको गुणस्तर सुधार है साथीहरू, यहाँनिर सुधार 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 है यहाँनिर। ओहो, ल, शिक्षाको गुणस्तर सुधारका लागि हाल सञ्चालित कार्यक्रम तलका मध्ये कुन हो? SSRP, EFA, EEA, SSDP, MGML। कुन करेक्ट होला? क्वेसन नम्बर 18।
ल क्वेसन नम्बर 18 को कुन होला? अहिले कार्यान्वयनमा, अहिले हाल सञ्चालित भएको है कार्यक्रम कुन रहेको छ? हाल सञ्चालित रहेको विद्यालयको गुणस्तर सुधारका लागि हाल सञ्चालित कार्यक्रम तलका मध्ये कुन हो? ल धेरैले बिगार्नु पो भयो त। एसएसआरपी होइन, एसएसडिपी होला। एसएसडिपी विद्यालय क्षेत्र सुधार योजना, सुधार विद्यालय सी नम्बरकै हो है साथीहरू। ए होइन, ए होइन, एसएसडिपी हो, एसएसडिपी सी। यसको सही अप्सन एसएसडिपी, एसएसडिपी है। ए होइन साथीहरू, ए हुँदै होइन, ए है, ए होइन सी। ल क्वेसन नम्बर 19 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19, विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नका कारण तलका मध्ये कुन हो? विद्यालय शिक्षामा गुणस्तर सुधार, गुणस्तर अभिवृद्धि हुन सकेन, अब के कारणले गर्दा हुन सकेन त? ABCD। प्रश्न नम्बर 19 को आन्सर कमेन्ट गर्नु होला। ABCD सही अप्सन 19 को आन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 19। धेरैजनाले कमेन्ट गर्नुभएको छ सर 18 19 को डी हो भन्नुभएको छ। एकदमै सबैजना साथीहरूले D D D D D D D नै भन्नुभएको छ। डी नै हो त, सबैको डी रहेछ सर भन्नुभयो। तपाईँको आफ्नो हेर्नुहोस् है, अरूको डी हान्नुभयो भने मैले डी हान्छु भन्ने होइन, आफूले के गर्नु छ के राख्नु छ तपाईँको विचार है, बुझेर दिनुहोस् प्रश्नको आन्सर। यसको सही अप्सन चाहिँ डी नै हो है, यसको सही अप्सन चाहिँ डी नै हो। अब सबै नेगेटिभ नै दिएको छ हेर्नुहोस् त, लगानी नहुनु, सान्दर्भिक नहुनु, व्यावहारिक नदेखिनु, त्यसो भए त माथिकै हुन सक्नुका कारण अभिवृद्धि हुन सक्नुका कारण तलका मध्ये कुन हो त? ए अनि के हेर्नुहोस् त, शिक्षा क्षेत्रमा पर्याप्त लगानी नहुनु, पाठ्यक्रम समयमा समय सान्दर्भिक नहुनु, निरन्तर मूल्याङ्कन व्यवहारमा नदेखिनु, विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नु है, यहाँनिर हुन सक्नु भने यहाँनिर फेरि के सोध्यो त? हुन नसक्नुका कारण तलका मध्ये कुन हो त? हुन नसक्नुका कारण है, हुन नसक्नु, सक्नु भएको रहेछ माथि है, क्वेसन मिस्टेक छ है, क्वेसन मिस्टेक, यहाँ हुन नसक्नु हुनुपर्ने, सक्नु भएको रहेछ, फेरि सबै नेगेटिभ नेगेटिभ छ होइन, ठिक छ। हुन नसक्नुका कारण है साथीहरू, त्यो क्वेसन मिस्टेक छ। तपाईँहरूले डिडी भन्नुभयो, मैले यहाँ क्वेसन मिस्टेक छ सर भन्नु, ए प्रश्न सच्याउनु सर भन्नुभएको रहेछ, मैले हेरिनँ च्याटमा। ठिक छ, धन्यवाद तपाईँहरूलाई। प्रश्न यहाँनिर हुन नसक्नु है, हुन नसक्नु, हुन नसक्नु भनेपछि नसक्नु, नहुनु, नहुनु दिएको छ होइन, हुन नसक्नु। ल क्वेसन नम्बर 20 को प्रश्न, त्यहाँ नछुटेको रहेछ, तर बुझ्नुभयो होला प्रश्न त होइन, त्यस्तो गाह्रो छैन। क्वेसन नम्बर 20 को प्रश्न, शैक्षिक सुशासनको अवधारणामा समावेश हुने मुख्य सिद्धान्त कुन हो? शैक्षिक सुशासनको अवधारणामा समावेश हुने मुख्य सिद्धान्त कुन हो? पारदर्शिता, शक्तिको दुरुपयोग, व्यक्तिगत लाभ, सामूहिक बहिष्कार। शैक्षिक सुशासनको अवधारणामा समावेश हुने मुख्य सिद्धान्त कुन हो? सजिलै सोध्छ है यो गुणस्तरबाट, यिनीहरूबाट यस्तै यस्तै व्यावहारिक प्रश्नहरू सोध्छ, तर तपाईँले यसो बुझेर आन्सर दिनु होला, हँसुवाको तरिकाले नदिनु होला, हल्का बुझेर आन्सर दिनुभयो भने तपाईँले यो एकाइ 3 4 5 6 बाट चाहिँ सजिलै एन्सर मिलाउन सक्नुहुन्छ। 2बाट पनि त्यस्तो गाह्रो आउँदैन, केही केही बोध किसिमको नलेज किसिमको प्रश्न पनि आउँछ, कुनै कुनै हल्का तपाईँले यसो बुझेर व्यावहारिक प्रश्नहरू आउँछ, हल्का बुझेर एन्सर दिन सक्ने हुन्छ है त। ल शैक्षिक सुशासन कायम गर्न अथवा शैक्षिक सुशासनको अवधारणामा समावेश हुने मुख्य सिद्धान्त नै कुन हो त? ए हो है। यसको सही अप्सन चाहिँ ए, पारदर्शिताको सिद्धान्त है त। क्वेसन नम्बर 21, सुशासनमा नागरिक बडापत्रको भूमिका के हो? यो नागरिक बडापत्रको बारेमा धेरै इम्पोर्टेन्ट है, अलि छिटो गरौँ सर भन्नुभएको छ, सकभर म छिटो नै गरिरहेको छु। अब यसो व्याख्या गर्नु पर्यो, प्रश्नहरू साथीहरूले सोध्नुहुन्छ। ल ल हामी युट्युब च्यानलबाट करिब करिब 400 जना युट्युब च्यानलबाट पनि जोडिँदैछौँ है। म्याक्सिमम साथीहरू युट्युब च्यानलबाट पनि जोडिनु भएको छ, फेसबुक लाइभबाट पनि जोडिनु भएको छ।
तपाईहरुसँग नियमित रूपमा हामी नियमित कक्षा, नियमित नमुना सेट, भोलि पनि मोडल सेट एउटा 16 मोडल सेट 16 आउँछ, तपाईहरु सबैजना जोडिनु होला। क्वेसन देखिएन सर भन्नुभयो, देखिएको छ है। नागरिक बडापत्र कहाँबाट आयो त? बेलायतबाट, जोन मेजरले। कति सालमा लागू भएको भन्नुहोस् त? नागरिक बडापत्रको सुरुवात कहिले भयो? नागरिक बडापत्रको सुरुवात कहिले भयो? नेगेटिभ मार्क्स छैन, लाइसेन्समा नेगेटिभ मार्क्स छैन। नागरिक बडापत्रको सुरुवात कहिले भयो? 1991, 1990, 1992 कहिले भयो त? ल, यसको सही अप्सन चाहिँ कुन हो त? शिक्षा प्रणालीमा पारदर्शिता र उत्तरदायित्व ल्याउनु। शिक्षा प्रणालीमा पारदर्शिता र उत्तरदायित्व ल्याउनु नै नागरिक बडापत्रको भूमिका हो है त। अब योले नागरिक बडापत्रले शैक्षिक सुशासन कायम पनि गराउँछ, शैक्षिक सुशासन कायम गराउँछ। 1991 है, नागरिक बडापत्रको सुरुवात बेलायतको जोन मेजरले चाहिँ सर्वप्रथम प्रयोगमा ल्याएका थिए बेलायतबाट। 1991 चाहिँ सुरुवात भयो। नागरिक बडापत्रको भनेको चाहिँ कुनै पनि कार्यालयमा भएका सेवाहरूको प्रभाव गराउनको लागि अथवा चाहिँ त्यसको बारेमा सेवाहरूको सूचित गराउने हो। सेवा मात्र होइन, सेवा सम्बन्धी सबै कार्यान्वयन गर्ने, कसरी गर्ने, के गर्ने, सबै सम्बन्धित होइन जनतालाई सरल बनाउने हो, सहज बनाउने हो है त। यसको सही अप्सन उत्तर ए। ल, क्वेसन नम्बर 22 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 22। ल, क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नुहोस्। विद्यमान कानुन बमोजिम विद्यालय तहमा देहायका मध्ये कस्तो कस्तो नेतृत्वको परिकल्पना गरिएको छ? यो प्रश्न पनि अस्ति कता कता सोधेको प्रश्न हो। विद्यमान कानुन बमोजिम विद्यालय तहमा देहायका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरेको छ? एकल, सामूहिक, सहभागितामूलक, उत्तर आधुनिक। क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को प्रश्न साथीहरू कमेन्ट गर्नुहोस् सम्पूर्ण साथीहरूले। ल, क्वेसन नम्बर 22 को आन्सर धेरैजनाले मिलाउनु भएको छ है। यो भनेको चाहिँ के हो त, यसो झुक्याइदिएको, यसको सही अप्सन हो सहभागितामूलक। एकल होइन है साथीहरू, एकल सामूहिक होइन। यसमा चाहिँ विद्यालय तहमा देखाएका मध्ये कस्तो नेतृत्वको परिकल्पना गरेको छ भने सहभागितामूलक नेतृत्वको परिकल्पना गरिएको छ है। Question number 23, very important question यो क्वेसन नम्बर 23 है। धेरै पटक प्रश्न सोधेको छ यो प्रश्न। सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रभावको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो? ल, कुन हो? ल, अघि पनि मैले तपाईहरुलाई जानकारी गराएको यसको बारेमा। सेवाग्राहीलाई सुसूचित गर्न तथा सेवा प्रभावको बारेमा जानकारी दिन सरकारवाला कार्यालयले गर्ने उपयुक्त प्रबन्ध तलका मध्ये कुन हो? गुनासो व्यवस्थापन, दर्ता चलानी, नागरिक बडापत्र, सोधपुछ कक्षको व्यवस्था। उपयुक्त कुन होला त? Question number 23, question number 23 साथीहरू है, क्वेसन नम्बर 23 को आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 23। ल, यस प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन नागरिक बडापत्रको व्यवस्था है साथीहरू। उपयुक्त, सबैभन्दा उपयुक्त भनेको चाहिँ नागरिक बडापत्रको व्यवस्था, सुसूचित गराउन, सेवा प्रभाव गर्न होइन, सजिलै सरकारवालाहरूलाई चाहिँ होइन, सरकारवाला कार्यालयले उपयुक्त प्रबन्ध गर्ने भनेको नागरिक बडापत्रको व्यवस्था हो। सोधपुछ कक्षले मात्र हुँदैन है। सही अप्सन आन्सर भनेको सी हो। उपयुक्त चाहिँ के होला? सी होला। 23 को सही अप्सन सी। धेरैजनाले मिलाउनु भएको छ। Question number 24, question number 24 को आन्सर, कक्षाकोठा व्यवस्थापनको मूल ध्येय कुन हो? कक्षाकोठा व्यवस्थापनको मूल ध्येय कुन हो? ल, question number 24, question number 24। ल, सबैजनाले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 24, ल हामी फेसबुक पेजबाट क्रस 4400 कट्नु भएको छ भने हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू चाहिँ कम हुनुभयो। आज युट्युब च्यानलबाट बढी, फेसबुक पेजमा कम। ल एकचोटि फेसबुक पेजले पनि जित्नुपर्ने भयो है साथीहरू, सबैले सेयर पनि गर्नुपर्ने भयो। युट्युब च्यानलबाट धेरैजना हुनुहुन्छ, फेसबुक पेजमा कम हुनुभयो है। ल एकचोटि सबैजनाले लाइभलाई सेयर पनि गर्नु होला फेसबुक पेजमा जोडिनु भएका। क्वेसन नम्बर 24 को आन्सर धेरैको आन्सर मिलिरहेको छ, तर थोरै के साथीहरूले बिगार्नु भएको छ है, थोरै बिगार्नु भएको छ यहाँनिर। प्रश्न बुझेर भन्नु होला। कक्षा कोठा व्यवस्थापनको मूल उद्देश्य सहभागितामूलक कक्षा सञ्चालन भन्नुभएको छ, त्यो मात्र होला र? त्यो भनेको चाहिँ कक्षा कोठा व्यवस्थापन भनेको चाहिँ उपयुक्त वातावरण सिर्जना गर्ने है, उपयुक्त वातावरण सिर्जना गर्ने, बालमैत्री वातावरण सिर्जना गर्ने है, प्रभावकारी वातावरण सिर्जना गर्ने, यस्ता कुराहरू चाहिँ मूल ध्येय अथवा मूल उद्देश्यको रूपमा जोड्न सकिन्छ है। उपयुक्त सृजनात्मक वातावरण तयार गर्ने हैन, अथवा बालमैत्री वातावरण सिर्जना गर्ने, प्रभावकारी वातावरण सिर्जना गर्ने कक्षा कोठा व्यवस्थापनको मूल ध्येय हो। ठिक छ। ल ल सब मलाई पास हुने प्रश्न भनिदिनु पर्यो सर भन्नुभएको छ। अब पास हुने प्रश्न तपाईँले अब मैले बनाउने होइन साथीहरू है, प्रश्नपत्र मैले बनाउने होइन, तर यस्तै खालका प्रश्न हो नि, तपाईँलाई गाह्रो प्रश्न आउँदैन, यस्तै झुक्क्याउने भनौँ न, बुझ्ने खालका सरल किसिमका, तर तपाईँको क्यापासिटी कति छ के छ भन्ने कुराहरू तपाईँमा भर पर्ने कुरा हो। यसो विश्लेषण गरेर व्यावहारिक प्रश्न आउँछ, व्यावहारिक प्रश्न तपाईँले बुझेर आन्सर दिने खालका हुन्छन्। अब कसैलाई पास बनाउने प्रश्न पनि मलाई थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन, त्यो प्रश्न विज्ञलाई मात्र थाहा हुन्छ, जसले बनाउने उसलाई थाहा हुन्छ, एक हप्ता अगाडि थाहा हुन्छ, अनि त्यसपछि सबै त्यस्तो लगभग 3-4 दिन अगाडि बनाउँछन्, उनीहरूलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। तर चाहिँ आउने प्रश्न यस्तै यस्तै खालको बुझ्नु पर्यो, प्रश्न बुझ्ने, प्रश्न राम्रोसँग बुझ्ने र अप्सन खोज्ने हो। अप्सनलाई कुन होला भनेर यसो उपयुक्तको आधारमा चाहिँ विश्लेषण गरेर दिने हो। अब यही प्रश्न आउँछ यस्तै आउँछ भन्ने होइन, विषयवस्तु कन्सेप्ट क्लियर हुनु पर्यो। अब कक्षा कोठा व्यवस्थापन भनेको यो हो भन्ने किसिमको क्लियर हुनुभयो भने होइन, त्यसको विशेषता, त्यसको महत्त्व अनि त्यसको फाइदा कुराहरू बुझ्नुभयो भने त्यसैबाट आउने हो। आवश्यकता, महत्त्व, उद्देश्य, मूल ध्येय होइन, मूल उद्देश्य के हो, त्यस्तै कुराहरू त जोड्ने हो नि। र त्यसको बारेमा हल्का गहिराइले चाहिँ पढेको हुनु पर्यो है त। ल क्वेसन नम्बर 25 को सही अप्सन कक्षा कोठा व्यवस्थापनभित्र नपर्ने भनेको चाहिँ कुन हो त? यहाँनिर शिक्षक व्यवस्थापन हो है त। शिक्षक व्यवस्थापन, फेरि शिक्षक व्यवस्थापन कक्षा कोठाभित्र किन पर्दैन सर, शिक्षक नभइकन हुन्छ भन्ने भन्नु होला, त्यो होइन है। कक्षा कोठा व्यवस्थापन भनेपछि कक्षा कोठालाई जनाइन्छ, जहाँ चाहिँ विशेष गरी भौतिक व्यवस्थापन तथा बसाइ व्यवस्थापनलाई विशेष फोकस गरिन्छ है। बसाइ व्यवस्थापन भयो, फर्निचर व्यवस्थापन भयो, कालोपाटी व्यवस्थापन भयो होइन, शैक्षिक कुनाहरू भयो, झ्याल ढोका, हावा पानी, यी कुराहरू कसरी राख्ने भन्ने त्यो कक्षा कोठा व्यवस्थापन तथा सजावटतर्फ पर्छ। तर शिक्षक व्यवस्थापन भनेको जनशक्ति व्यवस्थापन अन्तर्गत चाहिँ पर्ने हो। शिक्षक व्यवस्थापन जनशक्ति व्यवस्थापन अन्तर्गत पर्दछ है त। वाइडी भन्नुभयो भने नि मैले, शिक्षक व्यवस्थापन जनशक्ति व्यवस्थापन हो है। शिक्षक व्यवस्थापन कक्षा कोठा व्यवस्थापनभित्र चाहिँ पर्दैन। कक्षा कोठाको भौतिक तथा शैक्षिक वातावरणलाई व्यवस्थापन गर्ने हो है, र शिक्षक व्यवस्थापन पर्दैन। क्वेसन नम्बर 26, कक्षा कोठाको विविधता व्यवस्थापनमा प्रभाव पार्ने तत्त्व कुन हो है? प्रश्न नम्बर 26 ले सोधेको छ। अब तपाईँले यहाँनिर बुझ्नु पर्यो विविधता व्यवस्थापन भनेको के हो त भनेको बुझेको हुनु पर्यो हैन। यति यो बुझेको हुनु पर्यो, विविधता व्यवस्थापन भनेको के त तपाईँले क्लियर हुनु पर्यो, अनि मात्र प्रभाव पार्ने तत्त्व कुन हो होइन भनेर तपाईँले बुझ्नुहुन्छ। अब विविधता व्यवस्थापन भनेको के हो थाहा छैन भने त हैन, त्यसैले चाहिँ करिकुलमले भनेका पोइन्टेडका कुरा ठ्याक्कै करिकुलममा छ यो विविधता व्यवस्थापन भन्ने। करिकुलमलाई तपाईँले एकचोटि अन्तिममा हेर्नुहोस्, अन्तिममा होइन भोलि नै हेर्नुहोस् एकचोटि करिकुलमलाई, पाठ्यक्रमलाई फेरि एकचोटि हेर्नुहोस्, फेरि हेर्नुहोस्, कम्तीमा दुईचोटि हेर्नुहोस्। त्यहाँ भएका कुनै बुँदा तपाईँलाई त्यसको अर्थ नबुझेको छ भने त्यसको अर्थ के हो त, के हो भन्ने विषयमा बुझ्नुहोस्, खोज्नुहोस्, पढ्नुहोस्।
सोध्ने भनेको कसैको किताब र कसैको गहिराइमा पुगेर कसैको भित्री पोइन्टहरूलाई गरेर प्रश्न निर्माण गर्ने होइन के, करिकुलममा हेर्ने हो, करिकुलमको आधारमा चाहिँ प्रश्न निर्माण गरिने हो। त्यसैले करिकुलममा भएका मेन हेडिङ पोइन्टहरू छ त्यहाँ करिकुलममा दिएका बुँदा, त्यो तपाईँको दिमागमा मस्तिष्कमा त्यसको बारेमा चाहिँ जानकारी हुनु पर्यो। त्यसको अर्थ मात्रै थाहा भए पनि लगभग भित्री कुरा चाहिँ लेख्न बुझ्न सकिन्छ। ल यसको सही अप्सन, ल यसको सही अप्सन विविधता व्यवस्थापन भनेको सही अप्सन कुन होला 26 को? ल 26 को सबै है, डी माथिका सबै। विविधता व्यवस्थापन भनेको सिकाइ सहजीकरण प्रक्रिया पनि हो, यसले पनि प्रभाव पर्छ। हेर्नुहोस् है, प्रक्रियाले पनि प्रभाव पार्ने भनेको के, यहाँनिर प्रभाव पार्ने तत्त्व। यदि सही सिकाइ सहजीकरण प्रक्रिया राम्रो भएन भने पनि विविधता व्यवस्थापन हुन सक्दैन। कक्षा कोठामा त विभिन्न भाषाभाषी, विभिन्न बालबालिका, विभिन्न सिकाइ स्तरका होलान्, विभिन्न क्षमताका होलान्, विभिन्न पाङ्गता भएका व्यक्ति पनि होलान् हो, तर सिकाइ सहजीकरणले पनि प्रभाव पार्छ। अनि विद्यार्थीको व्यक्तिगत भिन्नताले पनि प्रभाव पार्ने भयो, विद्यार्थीको सिकाइ स्तरले पनि प्रभाव पार्ने भयो। त्यसैले माथिका सबै है, यसको सही अप्सन माथिका सबै। क्लियर? प्रश्न त बुझाउनै पर्यो नि साथीहरू, प्रश्न बुझाउनु पर्यो है, नआत्तिनुहोस्, बुझ्नुहोस्, बुझ्नुहोस्, धेरै बुझ्नु भएको छ, तपाईँ पास भइन्छ 100%, आत्तिने होइन। अहिले किन आत्तिने हो? शिक्षक व्यवस्थापन केसँग निकट छ? ल अब भन्नुहोस्, शिक्षक व्यवस्थापन केसँग निकट छ? अघि शिक्षक व्यवस्थापन किन भएन सर भन्ने साथीहरूले अब भन्नुहोस्। स्रोत व्यवस्थापन, जनशक्ति व्यवस्थापन, विद्यालय व्यवस्थापन, सूचना व्यवस्थापन। क्वेसन नम्बर 27। ल क्वेसन नम्बर 27 को एन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 27 को धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन उत्तर सी, जनशक्ति व्यवस्थापन है। ल क्वेसन नम्बर 28 करिकुलमबाट छ प्रश्न, करिकुलमबाट प्रश्न। ल करिकुलमबाट भएको प्रश्न हेर्नुहोस् त एकैछिन है त साथीहरू, यो मिलाउँदैछु। ल question number 28, question number 28, which of the following is the main guiding document to develop school level curriculum? विद्यालय स्तरको करिकुलम विकास गर्नको लागि है, विद्यालय स्तरको करिकुलम विकास गर्नको लागि मेन गाइडिङ डकुमेन्ट, मेन आधार भनेको चाहिँ कुन हो? Education plan, constitution of Nepal, national curriculum framework, education act. Which is best answer? A B C D. ल A B C D. ल साँच्चीकै युट्युब च्यानलमा जोडिनु भएका साथीहरूले नै जित्नु भएको रहेछ है। करिब करिब 450 जना युट्युबबाट जोडिनु भएका छन् र हामी फेसबुक पेजमा मात्र 400 जना जोडेका छौँ। एकचोटि फेसबुक पेजका साथीहरूले यसो लाइभलाई सेयर गर्दै जानुभयो भने कम्तीमा अरू साथीहरू पनि जोडिने मौका पाउनुहुन्छ। जतिजना धेरै साथीहरू हुनुहुन्छ त्यति नै अन्तर्क्रिया गर्न सहज हुन्छ क्या तपाईँहरूलाई पनि होइन, अरू साथीहरूलाई पनि जोडेर यसो तयारी गर्न होइन, इक्जाम आउँदैछ। तपाईँको भनाइ एकचोटि भनिदिनु सर भन्नुभयो हो नि। शिक्षक लाईसेन्स सबै मिलेर पास हुने, आयोग लुकी लुकी पास हुने, त्यही हो। शिक्षक लाईसेन्स सबैले निकाल्नु पर्यो, केही छैन होइन, कसैले जितेर केही छैन, मात्र 25 मिलाए पास भयो है। शिक्षक लाइसेन्समा मात्र 25 मिलाए पास हो, 50 ल्याएर पनि भएन, तर 25 चाहिँ ल्याउनै पर्यो होइन। अरूलाई सिकाउँदैमा ए तपाईँलाई जित्छ भन्ने किसिमको केही छैन। लाईसेन्स भनेको चाहिँ सबै मिलेर पास हुने, अनि आयोग चाहिँ लुकी लुकी तयारी गरेर पास हुने हो है। त्यही भएर चाहिँ तपाईँले सेयर गर्दैमा अरू साथी जोडेर पास हुन्छ भन्ने चाहिँ केही छैन, धर्मै लाग्छ। ल क्वेसन नम्बर 28 को सही अप्सन नेसनल करिकुलम फ्रेमवर्क है, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप हो।
यसको सही अप्सन है। विद्यालय स्तरको कुनै पनि पाठ्यक्रम निर्माण गर्दा, डेभलप विकास गर्दाखेरि मेन गाइडिङ भनेको चाहिँ नेसनल करिकुलम फ्रेम, ठिक छ। ल क्वेसन नम्बर 29, क्वेसन नम्बर 29। आयोग त लुकी लुकी याद पढ्ने हो नि साथीहरू, भोलि तपाईँको साथीले जित्यो भने कसैले एउटा भन्दैनन् सर इक्जाममा भन्नुभयो। लाइसेन्समा भन्दै के हुन्न, लाइसेन्समा भन्दै के हुन्न, फेरि निरीक्षकले खोज्नु भएन होइन, भन्दै के हुन्न, आयोगमा त भन्दै हुन्न, अरूको पनि चोर्नुहुन्न, आयोगमा भन्नु पनि हुन्न है। आयोगमा त आफ्नै तरिकाले पढ्ने हो। लाइसेन्समा राम्रोसँग तयारी मेहनत गरेर तयारी गरेका साथीहरू, लाइसेन्समा मेहनत गरेर जो जो तयारी गर्नुभएको छ उहाँ तपाईँहरू चाहिँ आयोगमा असफल भन्ने, पहिलो पत्रमा असफल हुने भन्ने चाहिँ हुँदैन है, लगभग सफल पक्कै हुनुहुन्छ जसले लाइसेन्समा मेहनत गर्नुभएको छ। शिक्षा खण्ड सबै यही हो, आइसिटी त्यही हो, आइक्यू त्यही हो होइन, शिक्षा ऐन सबै कुराहरू त्यही हो, मात्र जिके त हो नि फरक। पढ्न जान्नु पर्यो, तयारी गर्ने तरिका जान्नु पर्यो, तपाईँ सफल असफल पहिलो पत्रमा भन्ने हुँदैन है। ल क्वेसन नम्बर 29 को सही अप्सन चाहिँ के हो त? क्वेसन नम्बर 29 को एन्सर धेरैजनाको डी आएको छ, एकदमै सही अप्सन है त। पाठको पूर्व तयारी गर्न र शिक्षण योजना निर्माण गर्न, शिक्षण विधि छनौट गर्न प्रयोग गर्न भयो, प्रभावकारी शिक्षण गर्न है। यो शिक्षक निर्देशिका भनेको टिचर गाइड, टिचर गाइड हो, टिचर गाइड हो है, यो टिचर गाइड हो। टिचर गाइडले चाहिँ शिक्षकको मित्रको रूपमा हुन्छ, शिक्षकलाई सहजीकरण गर्न, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनको लागि चाहिँ यो शिक्षक निर्देशिका एकदमै महत्त्वपूर्ण रहन्छ हो साथी। हो घमण्ड गर्नु राम्रो होइन, म त सबैलाई सेयर गर्छु, आफैले जानेको कुरा भन्नुभयो, त्यही हो। घमण्ड गर्न त राम्रो त होइन, तर त्यस्तो पनि होइन। हेर्नुहोस् आयोगमा फेरि म त घमण्ड गर्दिनँ भनेर अरूलाई मात्र सिकाएर बस्नुभयो भने पनि हुन्छ त, लाइसेन्स मात्र सिकाउनु होला केही भएन। आयोगमा म त घमण्ड गर्दिनँ, सोध्यो भने भनिदिइहाल्छु, आफ्नो पछि गर्छु भनेर लास्टमा आफ्नै उल्ट्यो भने त हुँदैन है। त्यसरी पनि केही कुरामा निष्ठुरी गर्नुपर्छ, केही कुरामा परिस्थिति अनुसार चाहिँ मान्छे चाहिँ लचकतापन हुनुपर्छ, फ्लेक्सिबिलिटी हुनुपर्छ, त्यही हो। ठिक छ। क्वेसन नम्बर 30 को एन्सर कमेन्ट गर्नुहोस्। स्थानीय विषय पाठ्यक्रम अन्तर्गत डटडटको विषयवस्तु पठन पाठन गर्न सकिँदैन। ल संस्कृत, मातृभाषा, अङ्ग्रेजी, स्थानीय पेसा व्यवसाय, कुन विषयवस्तु चाहिँ पठन पाठन गर्न सकिँदैन स्थानीय पाठ्यक्रम अन्तर्गत? क्वेसन मिस्टेक भन्नुभयो के छ र? स्थानीय विषय पाठ्यक्रम अन्तर्गत डटडटको विषयवस्तु पठन पाठन गर्न सकिँदैन है। यहाँनिर ल यस्तो हुन्छ है। ल संस्कृत, मातृभाषा, अङ्ग्रेजी भाषा है, अङ्ग्रेजी सब्जेक्ट विषय हो, अथवा स्थानीय विषय पेसा व्यवसाय। ल भन्नुहोस् अब मिल्यो होला नि। ल क्वेसन नम्बर 30 को सही अप्सन चाहिँ, क्वेसन नम्बर 30 को सही अप्सन अङ्ग्रेजी भाषा है। अङ्ग्रेजी भाषा विषयवस्तु पठन पाठन गर्न सकिन्छ त? सकिँदैन है, यो कुरा चाहिँ जोड्न मिल्दैन। ल क्वेसन नम्बर 31 को प्रश्न, पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना भनिन्छ? पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना भनिन्छ? तार्किक वा उद्देश्यपूर्ण नमुना, चक्रीय नमुना, गतिशील नमुना, माथिका सबै। परम्परागत नमुना, पुरानो नमुना, विषयगत नमुना हुने, विषयगत ढाँचामा हुने कुन हो त? क्वेसन नम्बर 31 है। क्वेसन नम्बर 31 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 31 साथीहरू, क्वेसन नम्बर 31। ल फेसबुकमा पनि करिब करिब 500 जना पुग्दैछन् र युट्युबमा पनि 500 जना पुग्दै हुनुहुन्छ। र सबैजना साथीहरू कमेन्ट फटाफट गरौँ है त। ल क्वेसन नम्बर 31 को नमुनालाई, कुन नमुनालाई परम्परागत अथवा पुरानो नमुना भनिन्छ? हेर्नुहोस्, क्वेसन नम्बर 31 को सही अप्सन हो तार्किक वा उद्देश्यपूर्ण है। तार्किक वा उद्देश्यपूर्ण नमुनालाई पुरानो अथवा परम्परागत नमुना भनेर भनिन्छ यो। ठिक छ, तार्किक वा उद्देश्यपूर्ण नमुना। क्वेसन नम्बर 32 ल हेर्नुहोस् त, क्वेसन नम्बर 32 को आन्सर सही अप्सन मिलाउनु होला। टाइलरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरूको क्रम कुन सही छ? टाइलरका अनुसार पाठ्यक्रम निर्माण चरणहरूको क्रम कुन सही छ? यो क्वेसन आयो भने त सबै मिल्छ सर भन्नुभयो। क्वेसन यस्तै हो साथीहरू, योभन्दा गाह्रो पनि आउँदैन, योभन्दा सजिलो पनि आउँदैन, यस्तै यस्तै आउने हो। तर चाहिँ प्रश्न बुझेर लाउने हो। सजिलो छ भन्दैमा आत्तिने मात्तिने पनि होइन, गाह्रो छ भन्दैमा आत्तिने पनि होइन है। प्रश्न बुझेर आन्सर दिने। ल क्वेसन नम्बर 32 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। उद्देश्य टाइलरका अनुसार पाठ्यक्रम निर्माणका चरणहरू कतिवटा छन् त? 5वटा कि 6वटा 7वटा कतिवटा छन्? 4वटा। ल यसको सही अप्सन हो उत्तर ए। यसको सही अप्सन उत्तर ए है त। उद्देश्य, सिकाइ अनुभव, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन, चारवटा छन् है। उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, सिकाइ मूल्याङ्कन, यी चारवटा कसका हुन् त? टाइलरका हुन् है। ल क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 को सही अप्सन कमेन्ट गर्नुहोस्। सिकाइ प्रक्रियामा पछि परेका विद्यार्थीलाई विशिष्ट शैली र विधिको प्रयोग गरी सुधारात्मक शिक्षण गर्नुलाई के भनिन्छ? सुधारात्मक शिक्षण गर्नुलाई के भनिन्छ? उपचारात्मक शिक्षण, बहुकक्षा बहुस्तरीय शिक्षण, बहुकक्षा शिक्षण, एकीकृत शिक्षण। क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 33 ल साथीहरू, ल क्वेसन नम्बर 33 को सही अप्सन कमेन्ट गर्दै जानु होला। सही अप्सन कुन रहेको छ? उपचारात्मक शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तरीय शिक्षण, एकीकृत शिक्षण। प्रश्न बुझेर आन्सर दिनुहोस् है, प्रश्न बुझेर नै हो दिने। सिकाइ प्रक्रियामा पछि परेका भनेको छ, जसलाई विशिष्ट शैली र विधिको प्रयोग गरी सुधारात्मक शिक्षण गर्नुलाई भनेको छ। हेर्नुहोस् त, सुधारात्मक शिक्षण गर्नुलाई भनेको छ नि, बहुकक्षा शिक्षणले हुन्छ त? हो, यति सजिलो प्रश्न पनि बिगार्नुहुन्छ, यति सजिलो प्रश्न पनि बिगार्नुहुन्छ। ल यो चाहिँ उपचारात्मक शिक्षण है। ल क्वेसन नम्बर 34, महामारी तथा विपदका अवस्थामा शिक्षण सिकाइमा निरन्तरताको लागि तलका मध्ये कुन उपाय सबैभन्दा उपयुक्त हुन्छ? महामारी तथा विपदको अवस्थामा चाहिँ सिकाइलाई चाहिँ के गर्नु पर्यो? निरन्तर गर्नु पर्यो। त्यसको लागि कुन उपाय सबैभन्दा उपयुक्त होला? जुम बैठकबाट अध्यापन गर्ने, गृह कार्यद्वारा व्यवस्थापन गर्ने, शिक्षण सिकाइका लागि वैकल्पिक प्रबन्ध गर्ने, विद्यार्थीलाई सम्पर्क गरेर गर्ने। सम्पर्क भनेको चाहिँ विद्यार्थीलाई खबर आदान प्रदान गर्न होइन, त्यसरी गर्ने। अब कुन उपयुक्त होला साथीहरू? यो प्रश्नले पनि धेरैलाई बिगार्छ, धेरैजनाले मिस्टेक पार्नुहुन्छ। क्वेसन नम्बर 34 को आन्सर बुझेर आन्सर दिनु होला है त। 34 को आन्सर बुझेर आन्सर दिनुहोस् ल, धेरैजनाले मिस्टेक गर्दै हुनुहुन्छ। लुम्बिनी प्रदेशको इक्जाम सेन्टर भन्नुभएको छ। इक्जाम सेन्टरमा पछि एकचोटि पेजमा राखिदिन्छु, फेसबुक पेजमा नै छ है त्यो इक्जाम सेन्टरहरू सबै कुराहरू, इक्जाम सेन्टर सबै कुराहरू पेजमै छ, यसो हेर्नु न। ल यसको सही अप्सन हो उत्तर सी है साथीहरू। जुमबाट, सबैको जुमबाट गर्न त सम्भव हुँदैन नि त साथीहरू है। त्यसैले यसको सही अप्सन हो शिक्षण सिकाइका वैकल्पिक प्रबन्ध गर्ने। वैकल्पिक भित्र जुम पनि हुनसक्छ, विभिन्न हुनसक्छ होइन, दूर शिक्षा पनि हुनसक्छ, विविध तरिकाले होला। तर जुमबाट अध्यापन गर्ने भनेर चाहिँ हुँदैन कि साथीहरू। सबैलाई जुम आवश्यकता हुन्छ त, सबैले जुम हुन्छ। ओहो, क्वेसन नम्बर 34 को सही अप्सन सी हो। जुम बैठकबाट अध्यापन गर्ने सबैलाई सरकारलाई मात्र जुमबाट होला, सबैलाई मोबाइल जुमबाट प्रयोग गर्ने मोबाइल होला त?
नहोला नि है। शिक्षण सिकाइका वैकल्पिक प्रबन्धन गर्ने, वैकल्पिक प्रबन्धन गर्ने हो। त्यसको लागि चाहिँ वैकल्पिक भनेका विभिन्न कुराहरू पर्ला, जुम पनि पर्ला हैन, रेडियोबाट होला, टिभीबाट होला, युट्युबबाट होला, विभिन्नबाट चाहिँ के गर्ने, सिकाइलाई निरन्तरता गर्ने, शिक्षण सिकाइ त निरन्तर गर्नु पर्यो विविध तरिकाले है। त्यसो विविध तरिकाले गर्न सकियो, तर चाहिँ जुमबाटै गर्ने अध्यापन गराउने भन्ने चाहिँ यो उपयुक्त चाहिँ होइन है। समग्रमा बुझ्दाखेरि यसको सही अप्सन सी। फेरि बिग्र सर भन्नुभएको छ, अब यो एक दुईटा त बिग्रिहाल्छ, यो प्रश्नले यस्तो प्रश्न झुक्याउँछ, राम्रोसँग बुझेर आन्सर दिनु होला। ल क्वेसन नम्बर 35 मा जानेछौँ हामी। क्वेसन नम्बर 35, ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 35, समालोचनात्मक चिन्तन एबिसी फ्रेमवर्क अन्तर्गत कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलाप गर्दा सुदृढीकरण, हेर्नुहोस् है, सुदृढीकरण कन्सोलिडेसन सी हैन, एबिसी अन्तर्गत सी चरणमा तलका मध्ये कुन चाहिँ क्रियाकलाप पर्दछ? यो एबिसी फ्रेमवर्क सम्बन्धी पनि राम्रोसँग हेर्नु होला है साथीहरू, सोधिरहन्छ। अप्सन एमा सिकाइको उद्देश्य तय गर्ने, बीमा विषयप्रति चाहिँ ध्यान केन्द्रित गर्ने, सीमा चाहिँ व्यक्तिगत प्रतिक्रिया दिने, डीमा पाठसँग सम्बन्धित सम्बन्ध व्यक्तिगत सम्बन्ध स्थापित गर्ने। सुदृढीकरण भनेको छ है, सुदृढीकरण गर्ने, मजबुतीकरण हो, मजबुत बनाउने हो। तेस्रो चरणमा सिकाइलाई मजबुत बनाउने हो, सुदृढीकरण गर्ने हो। त्यसो भए कुन क्रियाकलाप पर्दछ? कुन क्रियाकलाप पर्दछ? Question number 35 ABC. Sir यो रिभिजन हो कि मिल्छ त भन्नुभयो। यो रिभिजन भए पनि भयो, प्रश्नोत्तर भए पनि भयो, लाइभ कक्षा भए पनि भयो, जे भए पनि भयो। हामी अन्तिममा एउटा टपिकको बारेमा रिभिजन गर्छौँ, नआत्तिनुहोस् है। आधा घन्टामा हामी एउटा टपिक, इम्पोर्टेन्ट टपिकको बारेमा रिभिजन गर्छौँ, नमुना सेट पनि गर्छौँ। यो नमुना सेटको फिडब्याक क्लास है। ल क्वेसन नम्बर 35 को एन्सर, ल 35 को एन्सर चाहिँ यो व्यक्तिगत प्रतिक्रिया दिने भन्ने हो। व्यक्तिगत प्रतिक्रिया दिने, सुदृढीकरण गर्नु पर्यो हैन। सुदृढीकरण गर्नको लागि विद्यार्थीलाई सिकाइ सहजीकरण गर्दै गर्दा व्यक्तिगत प्रतिक्रिया दिनु पर्यो भनेको पृष्ठपोषण प्रदान गर्ने हो कि यसमा पृष्ठपोषण प्रदान गर्ने के छ, उसका सुधार गर्ने कुराहरू हैन। सिकाइ राम्रो भयो भएन उसले जाने कि जाने मूल्याङ्कन गरिसकेपछि सुदृढीकरण गर्ने कुराहरू, व्यक्तिगत प्रतिक्रिया दिने कुराहरू चाहिँ यसमा पर्दछ है। कुन चाहिँ क्रियाकलाप पर्दछ त? व्यक्तिगत प्रतिक्रिया दिने, यसको सही अप्सन। सुदृढीकरण भनेको मजबुत बनाउने, त्यसको लागि चाहिँ व्यक्तिगत प्रतिक्रियाको लागि चाहिँ जोड्न मिल्छ, यसको सही अप्सन सी। ल क्वेसन नम्बर 36, भौतिक मापनका लागि विशेषतः कुन स्केलको प्रयोग गरिन्छ? भौतिक मापनका लागि क्वेसन नम्बर 36, ल कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ। क्वेसन नम्बर 36 को सही अप्सन। कस्तो झुक्किने रहेछ सर भन्नुभएको छ। सर कति बेलाबाट सुरु हुन्छ यो क्लास भन्नुभएको छ। बेलुका 7:15 है, बेलुका 7:15 कन्टिन्यू तपाईहरुसँग 9:30 बजेसम्म निरन्तर रूपमा हुन्छु। मोडल सेट हुन्छ पहिला, त्यसपछि त्यसको फिडब्याक क्लास, मोडल सेटको फिडब्याक क्लास हुन्छ कन्टिन्यू, त्यसपछि एउटा टपिक, कुनै टपिकलाई रिभिजन पनि गर्छु। लाईसेन्स विशेष हो है। अब तपाईको आयोग जुनसुकै प्रा.स सबैमा मिल्यो। ल भौतिक मापनलाई विशेषतः कुन स्केलमा प्रयोग गरिन्छ त? क्वेसन नम्बर 36 को सही अप्सन उत्तर बी, बी है यसको सही अप्सन बी भनेको चाहिँ अनुपातिक स्केल, भौतिक मापनलाई बी है, बी अनुपातिक। ल क्वेसन नम्बर 37, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो, यो भनाइ कसको हो त? ल हामीले रिभिजन क्लासमा पनि जोडेका थियौँ। ल क्वेसन नम्बर 37, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु, यो भनाइ कसको हो? मूल्याङ्कन हो भनेको छ, यो भनाइ कसको हो? Stufflebeam, James Lee Cronbach, Taylor Print. Question number 37, क्वेसन नम्बर 37 को सही अप्सन चाहिँ उत्तर स्टेपल बिम। बिम भनेको चाहिँ सूचना प्रदान गर्ने है त। यसको सही अप्सन उत्तर ए। क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 38, विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलका मध्ये कुन निकायको हो? क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 38, क्वेसन नम्बर 38, विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलका मध्ये कुन निकायको? सोध्न सक्छ है विभिन्न भूमिकाहरू। क्वेसन नम्बर 38, यो आवश्यक अभिमुखीकरण गर्ने भनेको चाहिँ समन्वय इकाइ, समन्वय इकाइको है साथीहरू, समन्वय इकाइ। यसको सही अप्सन उत्तर सी। क्वेसन नम्बर 39, विद्यार्थीहरूको व्यावहारिक सिपको मूल्याङ्कन गर्न कस्तो प्रकारको साधन महत्त्वपूर्ण हुन्छ? अवलोकन, प्रयोगात्मक, मौखिक, लिखित। क्वेसन नम्बर 39, क्वेसन नम्बर 39 है। 38 को सी, 38 को सी नै हो साथीहरू, 38 को सी हो। 39 को आन्सर कमेन्ट गर्नुहोस्, 39 को आन्सर कमेन्ट गर्नुहोस् सम्पूर्ण साथीहरूले। 39। ल क्वेसन नम्बर 39 को साथीहरू है, धेरैजनाले मिलाउनु भएको छ। विद्यार्थीको व्यावहारिक मूल्याङ्कन गर्ने भनेको प्रयोगात्मक होइन है, यसलाई त मूल्याङ्कन गर्ने भनेको चाहिँ अवलोकन हो। व्यावहारिक सिपको मूल्याङ्कन भनेको चाहिँ कसरी गरिन्छ त? प्रयोगात्मक भन्दा अवलोकन उपयुक्त है, प्रयोगात्मक भन्दा अवलोकन उपयुक्त। क्वेसन नम्बर 39 को सही अप्सन चाहिँ व्यावहारिक सिप भनेको छ है साथीहरू। के छ? एकछिन है, एकछिन एकछिन, बी भन्नुभएको छ साथीहरूले, एकैछिन है साथीहरूलाई। यसको प्रश्नको एन्सर हेर्नुहोस् है, विद्यार्थीको व्यावहारिक सिपको मूल्याङ्कन गर्न भनेको छ होइन। ए पनि भन्नुभएको छ, सर ठुलो आवाज आयो भन्नुभयो। ए कि बी भन्नुहोस् त, ए कि बी? यसमा झुक्किनु भयो क्या साथीहरू? केही साथीहरूले ए भन्नुभएको छ, केहीले बी भन्नुभएको छ, सी पनि भन्नुभएको छ। के होला ल कन्फर्म गरौँ त। विद्यार्थीहरूको व्यावहारिक सिपको मूल्याङ्कन गर्ने केही मिल्दैन भन्नुभयो, मिल्छ। ल यसमा यहाँनिर ए होला कि बी होला साथीहरू भन्नुहोस् त? ए नै भन्नुभयो। व्यावहारिक सिपको मूल्याङ्कन गर्नको लागि अवलोकन पनि उपयुक्त हुन्छ है। व्यावहारिक सिपको अनि तपाईँको यो व्यावहारिक आचरणका कुराहरू भयो होइन। ल ल ठिक छ। प्रयोगात्मक पनि हुन्छ है, प्रयोगात्मक पनि हुन्छ, तर उपयुक्त यहाँनिर अप्सन अब दुईटै आए होइन, प्रयोगात्मक र अवलोकन। अब व्यावहारिक सिपहरू चाहिँ के कस्तो, उसले चाहिँ विभिन्न किसिमका सामाजिक व्यवहारका कुराहरू, विभिन्न कुराहरू, विद्यार्थीका अनुशासनका कुराहरू पनि हुन्छ होइन। केही सम्बन्धी उसले के कस्तो गर्यो भन्ने किसिमको हुन्छ, प्रयोगात्मक पनि जोडिन्छ, तर मुख्य गरेर अवलोकनलाई पनि उपयुक्त हुन्छ है, अवलोकन नै उपयुक्त हुन्छ। त्यसरी अप्सनमा नआउला। क्वेसन नम्बर 40 को सही अप्सन, यो अवलोकन पनि जोडिन्छ हेर्नुहोस् होइन। अब यो के अरे प्रयोगात्मक पनि जोडिन्छ विशेष गरी होइन, दुइटै यसो बुझ्नु होला, अप्सनलाई हेर्नु होला होइन।
मैले यहाँ अवलोकन भने पनि यो प्रयोगात्मक पनि हुन्छ, प्रयोगात्मकले व्यावहारिक सिपलाई पनि जोड्ने गर्छ हैन। अब उपयुक्त अवलोकनलाई मैले माने, तपाईँहरूले प्रयोगात्मक पनि भन्नुभएको छ, प्रयोगात्मक पनि गलत चाहिँ होइन है। अप्सन यस्तै यस्तै आयो, अप्सन दुईटै आयो है। अब के गर्ने, ठिकै छ। व्यावहारिक सिप प्रयोगात्मक पनि हो। अब व्यावहारिक आचरणका कुराहरू, व्यावहारिक कुराहरूलाई पनि अवलोकनबाट पनि गर्न मिल्छ र प्रयोगात्मक पनि गर्न मिल्छ। अब दुईटै आयो अप्सनमा, जुन लाउनुहुन्छ। इक्जाममा चाहिँ त्यस्तो नहोला, इक्जाममा चाहिँ त्यस्तो नहोला। ल क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नु न। इक्जाममा त्यसरी नहोला, अप्सनहरू चाहिँ प्रयोगात्मक पनि जोड्न मिल्छ। ल क्वेसन नम्बर 40 को आन्सर गर्नुहोस् है त। कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन होइन भनेको चाहिँ प्रश्नले होइन भनेको छ साथीहरू। प्रश्नले कुन होइन भनेको हो, क्वेसन बुझ्नुहोस् न, क्वेसन कुन होइन भनेको छ। कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन होइन? तत्काल समाधान गर्ने त हो नि साथीहरू, ए किन भन्नुहुन्छ? फाइदा कुन होइन भनेको छ प्रश्न बुझ्नुहुन्न अनि उल्टो उल्टो भन्नुहुन्छ साथीहरू। यहाँ हेर्नु न, क्वेसन के भनेको छ, क्रियापद अन्तिमको हेर्नु पर्यो हैन, मुख्य पोइन्ट होइन भनेको छ। तपाईँले तत्काल समाधान गर्ने, तत्काल समाधान गर्ने ए ए ए भन्नुहुन्छ। अनुसन्धान निरन्तर परिवर्तनमुखी हुने, विश्वसनीयता बढी हुन्छ त। पेसाकर्मी आफैले गर्ने यो पनि ठिक छ, फाइदा हो, पेसाकर्मी आफैले गर्न पाइन्छ। अनुसन्धान निरन्तर परिवर्तनमुखी हुन्छ हैन, सुधारमुखी हुन्छ। तर विश्वसनीयता र वैधता बढी हुने भन्नु चाहिँ यो गलत हो है। त्यसैले यसको सही अप्सन उत्तर सी, यसको उत्तर सी, ठिक छ। यसको उत्तर के त सी, ठिक छ। बुझ्नु भयो कि भएन यो प्रश्न? विश्वसनीय कार्यमूलक अनुसन्धानमा अरू अनुसन्धान भन्दा त्यति विश्वसनीय र वैधता बढी हुन्छ भन्नु चाहिँ सुहाउँदैन है। त्यति विश्वसनीयता र वैधता बढी हुँदैन, किनभने आफैले गर्ने हो, पेसाकर्मी आफैले गर्ने हो हैन, तत्काल गरिन्छ है, निरन्तर परिवर्तनमुखी हुने भयो। तर विश्वसनीयता र वैधता बढी हुने भन्नु चाहिँ यो फाइदा चाहिँ होइन, ठिक छ। यसको सही अप्सन सी। क्वेसन नम्बर 41 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 41, घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? घटना अध्ययन परिणात्मक, अनुभवजन्य, इथ्नोग्राफिक अनुसन्धान, गुणात्मक अनुसन्धान। घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? क्वेसन नम्बर 41। ल कमेन्ट गर्नु साथीहरू, सबैजनाले कमेन्ट गर्दै जानुहोस्। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। प्रश्न अझै 10वटा प्रश्न बाँकी नै छन्। प्रश्न फटाफट एन्सर कमेन्ट गर्दै जाने, एन्सर दिँदै जाने। ल घटना अध्ययन, घटना अध्ययन के हुन्छ? गुणात्मक हुन्छ कि साथीहरू? गुणात्मक हुन्छ, विश्लेषण गर्छ, पृष्ठपोषण प्रदान गरिदिन्छ, सुझाव सल्लाह दिने हो हैन। त्यसरी यसलाई गुणात्मक अनुसन्धानको रूपमा लिइन्छ, व्याख्या विश्लेषण गर्छ। घटना अध्ययन कुन प्रकृतिको हो त? गुणात्मक अनुसन्धान हो है। कार्यमूलक अनुसन्धानका पिता को हुन्? कार्यमूलक अनुसन्धानका पिता को हुन् त? कार्यमूलक अनुसन्धानका पिता को हुन्? Question number 42। ल क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोस् है। कार्यमूलक अनुसन्धानका पिता को हुन् त? 42 को पनि बिगार्नु भयो के साथीहरू? ल हेर्नुहोस्, 42 को पनि बिगार्नु, 42 को पनि बिगार्नुहुन्छ भने त तपाईँले पढ्नु भएन, बुकै पढाउनु भएन। कुर्ट लेभिन हुन् है, कुर्ट लेभिन, टाइलर होइन है, Kurt Lewin. Question number 43, घटना अध्ययनको ढाँचाको क्रम तलका मध्ये कुन छ? ढाँचाको क्रम है, ढाँचाको क्रम कुन ठिक छ? ढाँचाको क्रम घटना अध्ययन निर्माणको ढाँचा हुन्छ, त्यो ढाँचाको क्रम चाहिँ कुन ठिक छ साथीहरू? क्वेसन नम्बर 43। सी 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 भन्नुभएको छ साथीहरूले, डी पनि भन्नुभएको छ। यसो बुझेर आन्सर दिनुहोस् है, बुझेर आन्सर दिनुहोस्। के के गरिन्छ होला यसो बुझेर आन्सर दिनुहोस्। ल हेर्नुहोस् त, पहिला त परिचय हुन्छ, ठिक छ। ए यहाँ यसलाई सी बनाउनुहोस् है, यसलाई सी बनाउनु। पहिला परिचय हुन्छ, तर उद्देश्य पहिला नै हुँदैन है। पहिला उद्देश्य त्यसपछि परिचय हुँदैन, पहिला परिचय नै हुन्छ। बी सी हुँदै भएन, सी भएन, सी भयो त भएन है, यो परिचय छ। त्यसपछि उद्देश्य हुन्छ, उद्देश्य यो भएन, ठिक छ। त्यसपछि के हुन्छ, विधि होला कि तथ्याङ्क विश्लेषण होला? ल भन्नुहोस् त, पहिला तथ्याङ्क विश्लेषण गर्ने कि पहिला विधि के कस्ता छनौट गर्ने, विधिहरू कसरी के अरे तथ्याङ्क विश्लेषण छनौट गर्ने भन्ने कुरा होला? यो हुँदैन। सही अप्सन उत्तर ए, ठिक छ। उत्तर सही ए, यसको सही अप्सन उत्तर ए साथीहरू, ठिक छ। कसको मिल्यो साथीहरू भन्नुहोस् त? उत्तर ए रहेको छ, यसको सही अप्सन उत्तर ए। क्वेसन नम्बर 44। ल क्वेसन नम्बर 44, शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान कुन हो? शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान explanatory research, action research, exploratory research, descriptive research. Question number 44, शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान कुन हो? क्वेसन नम्बर 44। ल अन्तिममा पुग्दैछौँ साथीहरू, कतिवटाका प्रश्नको आन्सर मिलाउनुहुन्छ। अन्तिममा छलफल गरौँ ल, र एउटा विषयवस्तुमा हामी फेरि एउटा विषयवस्तुको रिभिजन क्लास गर्नेछौँ है, भेरी इम्पोर्टेन्ट, जसबाट एउटा प्रश्न हामीलाई सोध्छ त्यो विषयवस्तुको रिभिजन गर्छौँ। त्योभन्दा पहिला तपाईँहरू नमुना सेट कम्प्लिट गरौँ है त। क्वेसन नम्बर 44 को आन्सर, क्वेसन नम्बर 44 को आन्सर, शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने भनेको चाहिँ एक्सन रिसर्च। के त? एक्सन रिसर्च है साथीहरू। ल क्वेसन नम्बर 45, ल क्वेसन नम्बर 45 को आन्सर कमेन्ट गर्नु होला। Which one of the following is not a search engine? तलका मध्ये कुन सर्च इन्जिन होइन भनेको छ साथीहरू। ल तलका मध्ये कुन सर्च इन्जिन होइन? तलका मध्ये कुन चाहिँ सर्च इन्जिन होइन? ल कमेन्ट गर्दै जानुहोस्। ल क्वेसन नम्बर 45 को आन्सर धेरैजनाले है कुन सर्च इन्जिन होइन भनेको छ है। ए हिजो पनि सोधेको प्रश्न हो, होला होला सायद। ल यसको सही अप्सन चाहिँ उत्तर सी ए हो होइन है। ल question number 44, which tab in Microsoft Word contains option for formatting text? Formatting टेस्टको लागि कुन चाहिँ अप्सनहरू दिएको हुन्छ? कुन अप्सन दिएको छ? Home, insert, design, layout. Formatting text चाहिँ कुनमा हुन्छ त? माइक्रोसफ्ट वर्ड हुन्छ होइन, वर्ड फाइलको चाहिँ कुनमा चाहिँ यो फर्मेटिङ टेक्स्ट कन्टेन्ट गरेको हुन्छ? होममा, होमभित्र हुन्छ कि होममा हुन्छ कि इन्सर्टमा हुन्छ कि डिजाइनमा हुन्छ कि लेआउटमा हुन्छ? ल यसमा हेर्नुहोस् माथितर्फ टपमा म तपाईँलाई देखाउँछु। यहाँ हेर्नुहोस् यो होम हो होइन, यहाँ तपाईँले देख्नु भएको छ यो होम हो, यो इन्सर्ट हो, यो डिजाइन हो, यो लेआउट हो, डिफरेन्स हो होइन। कहाँ छ त यो फर्मेटिङ टेक्स्ट? फर्मेटिङ टेक्स्ट भन्ने कता हेर्नुहोस् त, इन्सर्टमा छ कि है, कता छ फर्मेटिङ टेक्स्ट भन्ने? टेक्स्टको फर्मेटिङ मिलाउने कहाँ छ? लेआउटमा छ कि कसमा छ त? कसमा छ हेर्नुहोस् त क्वेसन नम्बर 46 को सही अप्सन। ल यो चाहिँ होममा छ है। फर्मेटिङ भन्ने छ नि यहाँ, फर्मेट पेन्टरहरू होइन, अथवा यसको फर्मेटहरू भयो होइन। यसको सही अप्सन जस्तै यहाँ फर्मेटको कुराहरू पनि दिएको छ, कुनमा कसरी गर्ने भन्ने। यो चाहिँ होममा हुन्छ है, ठिक छ, होममा हुन्छ। ल क्वेसन नम्बर 47, ल क्वेसन नम्बर 47 को आन्सर कमेन्ट गर्नुहोस्। A and dot dot is a computer program that spread by inserting copies of itself into the other executable code or document. कम्प्युटरमा भएका विभिन्न फाइलहरूलाई चाहिँ के गर्ने त, एक्जिक्युटेबल कोडहरू अन्य विभिन्न कोडहरूमा कपी गरिदिने होइन, आफै कपी हुने, विभिन्न कोडहरू देखाउने, डकुमेन्टहरू राम्रोसँग नदेखाउने। हो त्यो के को अवस्थामा कस्तो प्रोग्रामले गर्दा हुन्छ? अपरेटिङ सिस्टमले हुन्छ कि कम्प्युटर भाइरसले हुन्छ कि फायरवालले हुन्छ कि एन्टिभाइरसले हुन्छ? 45 को क्रोम हो भनेको छ, यहाँ चाहिँ क्रोम not भनेको छ है साथीहरू, यहाँनिर नट, यहाँ नट भनेको छ, not a search engine भनेको चाहिँ यहाँ हो है। ल क्वेसन नम्बर 47 को एन्सर कमेन्ट गर्नुहोस् त। ल यसको सही अप्सन चाहिँ कम्प्युटर भाइरस है साथीहरू, के त? Computer virus. ल अब आइक्यूको प्रश्न, आइक्यूको प्रश्न 66 144 81 dot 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 अनि वाट। ल यसको अप्सनहरू चाहिँ केही अप्सन तल छ, ए को 8, बी को 91, सी को 81, डी को 101। ल क्वेसन नम्बर 48 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 48। ल भोलि पनि ठिक 7:30 बजेर 15 मिनटबाट है, 7 बजेर 15 मिनटबाट, 7 बजेर 15 मिनटबाट एउटा नमुना सेट हुन्छ र त्यसपछि फिडब्याक क्लास के अरे नमुना सेटको फिडब्याक क्लास यसरी नै हुन्छ। त्यसपछि चाहिँ तपाईँलाई एउटा टपिकमा जान्छौँ हामी, अन्तिममा आज पनि एउटा टपिकको छलफल गर्नेछौँ। ल यस प्रश्नको एन्सर धेरैजनाले बिगार्नु भयो है। यसको एन्सर चाहिँ कस्तो हो भने, एन्सर कस्तो हो भने साथीहरू, यी दुईटालाई जोड्ने, हेर्नुहोस् है, यी दुईटालाई जोड्यो भने कति? 12 बन्छ। अनि 12 को स्क्वायर कति बन्छ? 12 को स्क्वायर, 12 को स्क्वायर कति बन्छ? 144 है, 144, ठिक छ। अनि यहाँनिर यसलाई सबैलाई जोड्नु, सबै यो अङ्कलाई जोड्नुहोस्, अङ्क अङ्क 1 + 4 + 1 कति हुन्छ? 9। अनि 9 को स्क्वायर कति हुन्छ? 81 है, 9 को स्क्वायर 81। अनि अब यसलाई जोड्नुहोस्, कति हुन्छ? 9। 9 को स्क्वायर कति हुन्छ? 9 को स्क्वायर 81, यहाँनिर 81, ठिक छ। त्यस्तो खालको फर्मुला, त्यस्तो खालको क्वेसन हो, त्यस्तो खालको क्वेसन हो, ठिक छ। ल बुझ्नुभयो भने, बुझ्नुभयो कि भएन? बुझ्नुभयो होला। ल यो पनि इम्पोर्टेन्ट प्रश्न, लोकसेवामा सोधिरहने प्रश्न हो, हामीलाई लाइसेन्समा पनि सोध्दैन। अब यो आइक्यूमा मलाई गाह्रो लाग्छ सर भनिरहनु भएको छ साथीहरू। आइक्यूमा गाह्रो लाग्छ भने छोड्ने होइन, एक दुईवटा प्रश्न, दुईवटा तिनवटा आउँछ होइन, तिनवटामा एउटा प्रश्न अथवा दुईवटा प्रश्न हामी मिलाउँछौँ होइन। गाह्रो लाग्छ भनेर छोडिदिने होइन, लाउन सबै पऱ्यो लाइसेन्समा होइन। ल क्वेसन नम्बर 49, समरूपी जोडीको आधारमा विकल्प मध्ये उत्तम विकल्प छनौट गर्नुहोस्। समरूपी जोडी जस्तै फ्यानको ब्लेड भने जस्तै यो च्याप्टरको चाहिँ के होला? फ्यानको ब्लेड भने जस्तै च्याप्टरको के होला? क्वेसन नम्बर 49, क्वेसन नम्बर 49 को एन्सर कमेन्ट गर्नुहोस् है। क्वेसन नम्बर 49 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 49। ल यसको सही अप्सन हो च्याप्टर के को हुन्छ त? फ्यानको ब्लेड भनेको फ्यानको त्यो तिनवटा पङ्खाको पाता हुन्छ नि होइन, के भन्छ त्यसलाई? ब्लेड भन्छ होइन।
पङ्खाको हो, त्यो हो। त्यस्तै भनेपछि च्याप्टरको भनेको चाहिँ बुकको च्याप्टर हुन्छ। ठिक छ, यसको सही अप्सन उत्तर ए। ल क्वेसन नम्बर लास्ट प्रश्न, साक्षरता अभियानले कुन उमेर समूहका व्यक्तिलाई लक्षित वर्ग मानेको छ? साक्षरता अभियानले कुन समूहका व्यक्तिलाई लक्षित वर्ग मानेको छ? Question number 50। Question number 50। त्यसपछि हामी प्रश्न उत्तर एउटा टपिकको बारेमा छलफल गर्नेछौँ है साथीहरू। त्यसपछि हामी एउटा टपिकको बारेमा छलफल गर्नेछौँ, भेरी इम्पोर्टेन्ट टपिक, जसबाट एउटा प्रश्न अनिवार्य इक्जाममा आउँछ। एउटा सकभर दुईटा प्रश्न सोध्ने खालका विषयवस्तुलाई आज हेर्छौँ हामी। ल क्वेसन नम्बर 50 को आन्सर। 50 15 देखि 60 हो कि 15 देखि 45 हो, 40 हो? ल यसमा धेरैजना झुक्किनु भयो। साक्षरता अभियानले चाहिँ 15 देखि 60 हो है साथीहरू, 15 देखि 60 वर्षलाई लिएको छ, 15 देखि 60। ल भन्नुहोस् कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरू? एकैछिन है साथीहरू, एकैछिन। कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? त्यसपछि हामी एउटा टपिकलाई हेर्छौँ, जुन टपिकबाट हामीलाई भेरी भेरी इम्पोर्टेन्ट इक्जाममा सोध्ने प्रश्न हुन्छ, जुनबाट एउटा प्रश्न हामीलाई सोध्छ। कतिवटा प्रश्नको उत्तर सही दिनुभयो त? ल सबैजनाले एकचोटि कमेन्ट गर्नुहोस् त, कतिवटा मिल्यो एकचोटि गनेर भनिहाल्नुहोस्। ल गन्दै गर्नुहोस् है, म मिलाउँदै गर्छु। अनि आजको नमुना प्रश्न उत्तर कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो सुझाव सल्लाह दिनुहोला। र भोलि पनि हामी ठ्याक्कै 7:30 बजेर 15 मिनटमा हामी जोडिनेछौँ। र अब हामी सबैलाई हार्दिक शुभकामना। र अब म तपाईँलाई चाहिँ एउटा टपिकमा छलफल गराउने छु है त। एउटा टपिकमा एकैछिन वेट गर्नु होला, एकैछिन वेट गर्नु होला साथीहरू है त, एकैछिन वेट गर्नु होला। म एउटा टपिकमा तपाईँलाई छलफल गराउने छु है, एउटा टपिकमा, भेरी भेरी इम्पोर्टेन्ट टपिक। एकैछिन वेट गर्नुहोस्। ल कतिवटा मिलाउनु भयो? धेरैजनाले मिलाउनु भएको रहेछ त साथीहरूले, धेरै प्रश्नको आन्सर मिलाउनु भएको रहेछ। ल ठिक छ, मिलाउनु त पर्यो होइन, मिलाउनु त पर्यो नि साथीहरू। एकैछिन है, म यो मिलाउँदैछु। एकैछिन साथीहरू है, एकैछिन। कता गयो कता गयो, एकैछिन है, एकैछिन साथीहरू, एकैछिन वेट गर्नुहोस्। ए ल एकैछिन वेट गर्नु होला भनेको यो चाहिँ मिल्दै नमिल्ने भयो, एकैछिन है। ल भयो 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 साथीहरू है त, भयो भयो। देखिरहेछ, देखेको छ कि छैन हेर्नुहोस् त, देखिरहेछ नि?
देखिरहेको छ? ल, एउटा टपिकमा।